नमस्कार। कार्यक्रम सन्दर्भ विशेष हेर्नको निमित्त टेलिभिजन सेट अगाडि र इन्टरनेटको माध्यमबाट विश्वका जुनसुकै कुनामा बसेर हामीलाई हेरिरहनुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा कार्यक्रम प्रस्तोता म लक्ष्मी उप्रेती अनि कार्यक्रम सन्दर्भ विशेषको युनिटका तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। सूर्योदय टेलिभिजनको समसामयिक विषयलाई केन्द्रमा राखेर प्रस्तुत गरिने कार्यक्रम सन्दर्भ विशेष यहाँको आफ्नै कार्यक्रम हो र यस कार्यक्रममा हामी कुनै पनि विषयलाई केन्द्रमा राखेर त्यस विषयसँग सम्बन्धित रहेर छलफल, बहस, संवाद, चर्चा, परिचर्चा गर्दै आइरहेका छौँ। कार्यक्रम सन्दर्भ विशेषमा हामीले कहिले राष्ट्रिय राजनीतिका कुराकानी गरेका छौँ, कहिले कृषि, खेलकुद र स्वास्थ्य क्षेत्रका कुराकानी गरेका छौँ, कहिले हामीले समसामयिक विषयलाई केन्द्रमा राख्छौँ, माथि उठाउँछौँ र आज चाहिँ हाम्रो कार्यक्रम सन्दर्भ विशेषको केन्द्रमा चाहिँ शिक्षा क्षेत्रलाई मैले राखेको छु र शिक्षामा केन्द्रित रहेर आजको कार्यक्रम सन्दर्भ विशेष मैले तयार गरेको छु। नेपालको संविधान 2072 ले गुणस्तरीय शिक्षा हरेक नागरिकको नैसर्गिक अधिकारको रूपमा स्पष्ट रूपमा लेखेको छ र हरेक बालबालिका शिक्षाको उज्यालो घामबाट कोही पनि वञ्चित हुनु हुँदैन र उनीहरूले गुणस्तरीय शिक्षा एवं सर्वसुलभ शिक्षा चाहिँ विद्यार्थीको रोजाइमा पर्नुपर्छ भनेर संविधानले स्पष्ट रूपमा किटान गरिसकेको छ। तर आज हामी कति त्यो व्यवहारमा छौँ यो विषयमा कुराकानी गर्छौँ र हरेक शैक्षिक संस्थाले गुणस्तरीय स्वास्थ्य सेवामा अथवा स्वास्थ्य शिक्षामा जोड दिएको बताए पनि संविधानले लेखेकै कुराहरूलाई चाहिँ कतिको कार्यान्वयनमा आएको छ, आज म यी विषयमा कुराकानी गर्नेछु अथवा समग्र रूपमा नेपालको शिक्षा क्षेत्रको विषयमा कुराकानी गर्नेछु। त्यसमा पनि सामुदायिक विद्यालयको अवस्था र सामुदायिक विद्यालयले प्राप्त गर्ने त्यो विद्यालयको गुणस्तरका विषयमा पनि कुराकानी गर्नेछु। र धेरै समयदेखि भनिँदै आएको छ, यतिखेर निजी र सामुदायिक विद्यालय बीच चाहिँ एउटा हुने खाने र हुँदा खाँदा का अभिभावकहरूको विद्यार्थीहरू पढ्ने अथवा हुने खाने र हुँदा खाने बिचको शिक्षा क्षेत्रको एउटा खाडल पनि छ। यो खाडललाई कसरी पुर्ने यो विषयमा पनि मैले संवाद गर्नेछु। आज यी र यस्तै यस्तै विषयमा संवाद गर्नको लागि सूर्योदय टेलिभिजनको स्टुडियोमा मनोरथ तिवारी हामीसँग हुनुहुन्छ। उहाँ झापाको बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 1 मा रहेको बुद्ध आदर्श माविको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ र सामुदायिक विद्यालय व्यवस्थापन महासङ्घ जो चाहिँ बुद्ध शान्ति क्षेत्रका 16वटा सामुदायिक विद्यालय सदस्य रहेको त्यो संस्थाको अध्यक्ष पनि उहाँ हुनुहुन्छ। आज त्यस्तो व्यक्तित्वसँग मैले कुराकानी गर्दैछु। आउनु स्वागत गरौँ आजका हाम्रा अतिथि झापाको मेची बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 1 मा रहेको बुद्ध आदर्श माविका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मनोरथ तिवारीलाई। मनोरथजी, यहाँलाई धेरै स्वागत छ स्टुडियोमा।
धन्यवाद सर, नमस्ते।
सन्चै हुनुहुन्छ?
ठिक छ।
अहिलेको दिनचर्या कसरी बिताउँदै हुनुहुन्छ यहाँले?
अहिलेको दिनचर्या सामाजिक रूपमै मैले 32 वर्षदेखि काम गरिरहेको ठाउँमा त्यही सामाजिक रूपमै म अगाडि बढिरहेको छु।
बिहानदेखि बेलुकासम्म तपाईँ सामाजिक क्षेत्रमा क्रियाशील हुनुहुन्छ।
मेरो निरन्तर सामाजिक क्षेत्रमा काम गरिरहेको छु।
ओके, मैले अघि यहाँलाई कार्यक्रमको पृष्ठभूमिमा पनि भनिसकेको छु, उहाँ तपाईँ चाहिँ झापाको बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 1 मा रहेको बुद्ध आदर्श माविको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष। कति कार्यकाल हो यहाँको?
हजुर, मेरो अहिले तेस्रो कार्यकाल चल्दैछ।
कति वर्ष हुन्छ एकजना अध्यक्षको कार्यकाल?
सामुदायिक विद्यालय व्यवस्थापन समितिको चाहिँ 3 वर्ष कार्यकाल हुन्छ।
भनेको 15 वर्षदेखि तपाईँ कन्टिन्यू हुनुहुँदो रहेछ।
3 वर्ष होइन, 3 वर्ष हुन्छ, 3 वर्ष हुन्छ।
3 वर्ष भनेको 3 3 9 वर्ष तपाईँ कन्टिन्यू तपाईँ अध्यक्ष भइरहनु भएको छ।
9 वर्षको अहिले कन्टिन्यू चलिरहेको छ। हजुर,
त्यो सर्वसम्म चयन गर्नुहुन्छ कि निर्वाचन प्रणालीबाट चयन गर्नुहुन्छ तपाईँहरू?
यो चाहिँ बडो विचित्रको छ। यो क्वेसन नै अलिक रमाइलो खालको सोधिदिनु भएको छ, धन्यवाद। यो चाहिँ राजनीतिक क्षेत्र रहेछ, यो सर्वसम्मत भन्ने नै हुँदैन। यो चाहिँ अधिकांश क्षेत्रमा भागबण्डामा जाँदो रहेछ।
भनेको भागबण्डामा जानुहुन्छ तपाईँहरू?
यो कहिल्यै विद्यालयमा काम नगर्ने मान्छे पनि, नदेखेको मान्छे पनि चुनाव आएपछि चाहिँ सर्वसम्मत प्रक्रिया चाहिँ भन्छ, तर चुनाव आएपछि सबै दलले त्यहाँ आफ्नो स्थापित उम्मेदवारहरू खडा गर्छ र त्यहाँ चाहिँ आफ्नै पार्टीको उम्मेदवार लिएर जाने भनेर चाहिँ सङ्घर्ष गरिँदो रहेछ, पार्टीले पठाउँदो रहेछ।
पार्टीले पठाइदिन्छ। त्यसो एउटा कुरा भन्नुहोस् त, अब तपाईँ 9 वर्षसम्म त्यहाँको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बन्नु भएको छ, वास्तवमा के रहेछ यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भनेको चाहिँ के रहेछ? किन त्यति साह्रो मरिहत्ते गरेर पार्टीले पठाउँदो रहेछ?
यो विद्यालय व्यवस्थापन समिति मात्रै होइन, हरेक क्षेत्रमा चाहिँ पार्टीले हस्तक्षेप गर्दो रहेछ। जुन जुन संस्थाहरू छ त्यहाँ चाहिँ आफ्नो वर्चस्व हुनुपर्छ भन्ने सवालमा विद्यालय पनि छोडिँदो रहेछ र विद्यालयमा
भनेको शैक्षिक क्षेत्रमा पनि राजनीतिकले नङ्ग्रा गाड्छ।
गाडिसकेको छ।
ओके, 9 वर्षदेखि तपाईँ बाहेक अरू त्यहाँ तपाईँ कुन पार्टीमा आबद्ध हो?
म अहिले नेकपा एमालेको प्रदेश कमिटीको सदस्य हो, सल्लाहकार सदस्य
तपाईँलाई नेकपा एमाले बुद्ध शान्ति गाउँ कमिटीले त्यहाँको अध्यक्ष हुन भनेर पठायो, तपाईँ बाहेक अरू कोही मान्छे देखेन?
पठायो।
छैनन्।
होइन, यस्तो छ, अब मैले चाहिँ 2073 सालमा पहिलोचोटि अध्यक्ष हुँदै गर्दा जुन कुराले मैले चाहिँ एउटा समाजले मलाई जिम्मा लाएर पठाएको थियो, त्यो पठाइसकेपछि मेरो काम चाहिँ हेर्दाखेरि राजनीतिक हिसाबले कसैले चाहिँ विरोध गर्छ त्यो आफ्नो ठाउँमा छ, तर कामको हिसाबले चाहिँ मेरो कसैले पनि विरोध गर्दैन अहिलेसम्म।
र यो निरन्तर यो काम जुन निकालेको छ मेरो नेतृत्वको टिमले, अरू फेरिए पनि म फेरिएको छैन। त्यसले गर्दा मेरो कामको हिसाबले पनि प्रशंसा गर्नुहुन्छ।
त्यसो
राजनीतिक विरोध भए पनि कामको प्रशंसा भएकोले अहिलेसम्म त्यहाँको समाजले, त्यहाँको अभिभावकले जिम्मेवारी दिएको छ।
यहाँ के कुराले अब्बल हो त्यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बन्न चाहिँ, जबकि अरू सदस्यहरूलाई निकाल्ने तपाईँलाई ननिकाल्ने, तपाईँ के कुराले चाहिँ अब्बल हुनुहुन्छ?
म आफू व्यक्तिगत रूपमा मैले आफूलाई अब्बल त म भन्दिनँ, तर समाजले मलाई भन्दाखेरि चाहिँ यो प्रश्न बोल्छ, देखेको बोल्छ, भ्रष्टाचारको विरोध गर्छ र विद्यालयमा भएका पुराना जस्ता थिए त्यस्ता व्यथितिहरूलाई चिर्छ र यो चाहिँ प्रष्ट वक्ता भएकोले गर्दाखेरि यस्ता मान्छे नै चाहिन्छ विद्यालयमा, पार्टीको झोला बोकेर मात्रै हिँड्नेले चाहिँ काम गर्दैन भनेर मेरो गुणगान चाहिँ गाउने सुनेको छु।
मनमा पाप छैन भनेको तपाईँमाथि चाहिँ अभिभावकले, विद्यालयले अथवा त्यो बुद्ध शान्तिमा रहने वडा नम्बर 1 मा रहेको बुद्ध आदर्श माविका त्यसका शुभचिन्तक शिक्षासेवीहरूले चाहिँ तपाईँबाट केही कुरा अपेक्षा गरेका छन् भनेर बुझौँ।
म त्यसरी बुझ्दा राम्रो हुन्छ।
के लाग्छ यहाँलाई यो अध्यक्ष पदमा पुग्नु अघि र पुगिसके पछाडि आफ्नो परिचयमा के अलिकति चेन्ज आएको, केही परिवर्तन आएको महसुस गर्नुभएको छ यहाँले? के फरक पाउनु छ कि?
मैले त्यसरी त हेरेको छैन। मैले अहिलेसम्म विभिन्न संस्थाहरूको नेतृत्व गरेको, स्थानीय तहलाई हेर्ने हो भने 2 दर्जनभन्दा माथि संस्थाको अध्यक्ष भइसकेको छु, सामाजिक संस्थाको।
ओके ओके,
त्यसले गर्दाखेरि मलाई यसले चाहिँ मेरो पद के अरे कद घटायो बढायोसँग मलाई केही सरोकार छैन।
भनेको हुनु र नहुनुमा के फरक छैन यहाँलाई?
मैले के काम गरेँ भन्नेसँग मेरो सरोकार छ।
भनेको तपाईँ हिजो मनोरथ तिवारी, आज पनि मनोरथ तिवारी हो, त्यति भएर बुझौँ।
मनोज तिवारी हो, त्यति हो।
यहाँ किन यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष तपाईँलाई पार्टीले पठाएर अध्यक्ष बन्नुभएको हो? तपाईँसँग कुनै भिजन छन् र म यो काम गर्छु भनेर अध्यक्ष बन्नुभएको हो?
मलाई चाहिँ हरेक कुराहरूमा चाहिँ कस्तो छ भने कुनै ठाउँ पाइयोस्, जुन ठाउँमा आफूले काम गरेर देखाउन पाइयोस्, त्यसले एउटा हिजो व्यथिति थियो भने त्यसलाई सुधार गरेर देखाउन पाइयोस्, ताकि फेरि त्यसको चाहिँ अरूले अनुसरण गरून्। र मैले आजभन्दा करिब 22 वर्ष अगाडि मैले एउटा संस्थाको खानेपानीको अध्यक्ष पनि भएको थिएँ। मैले बनाइदिएको नियम अहिले पनि त्यो चेन्ज भएको छैन। त्यसले गर्दाखेरि चाहिँ मलाई के अपेक्षा लाग्छ भने जहाँ चाहिँ बिग्रेको छ म त्यहाँ जान पाऊँ र बिग्रेकोलाई सपार्न पाऊँ।
गएर सपार्नुहुन्छ तपाईँ?
र मलाई यति चाहिँ म भन्छु, मेरो व्यक्तिगत जीवनमा तलमाथि केही हुनसक्छ, तर संस्थाको जीवनमा म एक सुता पनि माइनस भएको छैन, मैले त्यति भन्न सक्छु। र उदाहरण दिनु पऱ्यो भने केही संस्थाहरूको उदाहरण दिन सक्छु।
त्यो त तपाईँले भन्ने होला नि, तर तपाईँको समाजले पनि त्यसै भन्नु पऱ्यो नि। समाजप्रति चाहिँ तपाईँ कतिको उत्तरदायी हुनुभएको छ? समाजले चाहिँ कतिको तपाईँमाथि विश्वास गर्छ त?
समाजप्रतिको विश्वास चाहिँ यस्तो हुँदो रहेछ, राजनीतिमा जतिसुकै राम्रो गरे पनि विपक्षीले गरेको चाहिँ नराम्रै हुन्छ र आफ्नो मान्छेले गरेको चाहिँ नराम्रो पनि राम्रो देख्ने चलन छ। म राजनीति आँखाले हेर्नेलाई म केही पनि भन्दिनँ, तर सामाजिक आँखा हेर्ने जसले हेर्नुहुन्छ त्यो सबै पार्टीका मान्छेहरूले मलाई व्यक्तिगत भेटेर भन्नुहुन्छ, बाहिर मन नभएको ठाउँमा पनि भनेको जानकारी आउँछ, मनोरथ तिवारीले विद्यालय चाहिँ बनायो भन्नुहुन्छ।
तर तपाईँ अहिले तपाईँकै भनाइलाई मैले सापट लिने भने म विकृति विसङ्गति विरुद्ध, भ्रष्टाचार विरुद्ध चाहिँ म लड्छु भन्नुहुन्छ, तर तपाईँ आफै शिक्षा क्षेत्रमा हस्तक्षेप गरेर पार्टीको नेता बनेर तपाईँ अध्यक्ष बन्नुहुन्छ, तपाईँको कुरामा सत्यता छ होला र कसरी पत्याउनु तपाईँलाई?
मलाई त्यहाँको समाजले हेर्ने कुरा हो, यो मिडिया मार्फत भन्न चाहन्छु।
तपाईँ किन भन्न सक्नुहुन्न शिक्षा क्षेत्रमा राजनीति गर्नु हुँदैन भनेर? तपाईँ किन एक्लै लड्न सक्नुहुन्न त?
म यो कुरा म भन्दैछु, यो प्रसङ्ग जोडिदिनु भएको धन्यवाद। म अलिकति सिधा पार्टीले जे हरायो त्यो गर्ने मान्छे चाहिँ होइन, त्यसैले गर्दा मलाई
नत्र फेरि तपाईँलाई भोलि पार्टीले कारबाही गर्छ। तपाईँले त पार्टीले पठाएको, पार्टीले टिकट दिएर तपाईँलाई अध्यक्ष बनाएको होइन, अनि पार्टीले भने त मान्नु पऱ्यो त तपाईँलाई भोलि कारबाही गर्छ।
कारवाही हो, म मान्दिनँ त्यसरी। मैले मान्ने कारवाही गरौँ सहन्छु। मैले मान्ने भनेको प्रष्ट रूपमा मेरो कुरा के हो भने मैले गरेको काम विद्यालयप्रति समर्पित छ कि छैन, विद्यार्थीप्रति छ कि छैन र समग्र शिक्षाप्रति छ कि छैन, मैले त्यो हेर्छु। मलाई कुनै पार्टीले, मेरो नेताहरूले, मेरो अग्रज नेतृत्वले यो गर त्यो गर भनेको कुरा चाहिँ म गर्दिनँ। त्यसले गर्दाखेरि चाहिँ सानातिना मसिना कुराहरू सुन्नुपर्छ, सुझाव सुन्नुपर्छ, तर यो गर त्यो गर भनेको अराएको चाहिँ मानेको छैन, अहिलेसम्म मानेको छैन, अब पनि मान्दिनँ म।
त्यसो एउटा कुरो भनिदिउँ न, अब यहाँ त 9-9 वर्षसम्म होइन, त्यो 3 पटक 3टा कार्यकाल चाहिँ तपाईँ त्यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बनिनु भएको छ। त्यसमा स्वाभाविक होला अब यति भइसकेपछि विद्यालय व्यवस्थापन समिति र त्यो समितिमा बस्ने पदाधिकारी, त्यसका सदस्य पनि होलान् होइन, अध्यक्ष, उपाध्यक्ष, सचिव को को हुन्छन् होलान्। त्यो समितिको काम, कर्तव्य र अधिकारको बारेमा यहाँ कतिको जानकार हुनुहुन्छ त्यो चाहिँ?
मैले यो नेपालको संविधानले दिएको सामुदायिक विद्यालयको क्षेत्रबाट हेर्दाखेरि चाहिँ अब यो डाटाको रूप के अरे पोइन्टको रूपमा त 24-25वटा छन्, म धेरै लामो जान चाहन्न, सबै सम्झेर साध्य पनि हुँदो रहन्छ। तर हाम्रो काम कर्तव्य र अधिकारमा चाहिँ के छ भन्दाखेरि चाहिँ
मलाई 5वटा बताइदिनुहोस्।
मैले सामुदायिक व्यवस्थापन सामुदायिक विद्यालयको व्यवस्थापन सम्बन्धी चाहिँ पहिलो कुरा चाहिँ सामुदायिक विद्यालयलाई परेको आर्थिक स्रोतलाई जुटाउने एउटा काम। दोस्रो काम भनेको समुदायमा सञ्चालित विद्यालयको रेखदेख, संरक्षण, सञ्चालन गर्ने। तेस्रो काम भनेको नीतिगत निर्णय गरिदिने। त्यसै गरी चौथो काम भनेको चाहिँ नियमित विद्यालयको,
तपाईँले नीतिगत निर्माण मात्रै गर्ने कि तपाईँले गरेका नीतिगत निर्णयहरू चाहिँ कार्यान्वयन भयो कि भएन त्यसको पनि रेखदेख गर्ने हो?
म त्यहाँ आउँदैछु। त्यसै गरी नीतिगत निर्णय गरिसकेपछि त्यो कार्यान्वयन भयो कि भएन भनेर प्रशासन प्रमुखलाई, प्रहरीलाई हामीले निगरानी गर्ने। यदि उहाँबाट त्यस्ता कामहरू भएका छैनन् भने हामी यसलाई चाहिँ निगरानी गर्दै स्पष्टीकरण सोध्नसम्म अधिकार हुन्छ र स्पष्टीकरण सोद्धाखेरि चित्तबुद्धो भएन भने उहाँलाई प्रहरीबाट आवश्यक प्रक्रियाको, कानुनी प्रक्रियाको लागि अगाडि सिफारिस गर्ने सम्मको पनि हुनसक्छ र प्रहरीले पनि
त्यतिसम्म कदम चाल्नु भएको छ यहाँले?
त्यो परेको छैन अहिलेसम्म।
त्यसमा यहाँ भनिदिनु न, तपाईँले यति राम्रा राम्रा काम कर्तव्य अधिकारका विषयमा तपाईँ आफै ज्ञाता पनि हुनुहुन्छ, तपाईँलाई यति ज्ञान पनि छ। तपाईँ चाहिँ बुद्ध आदर्श मावि बुधबारेको व्यवस्थापन समितिको अध्यक्ष भएपछि, चाहे पहिलो कार्यकाल होस्, चाहे दोस्रो कार्यकाल होस्, चाहे तेस्रो कार्यकाल होस्, तपाईँ अध्यक्ष भएपछि यहाँले ल्याएका आमूल परिवर्तनहरू के के छन् मलाई 1, 2, 3 मा भनिदिनु त।
मैले भन्दाखेरि चाहिँ जस्तो 73देखि म आएको निरन्तर छु अहिलेसम्म। यहाँ चाहिँ जग्गादाताहरू 3 जना हुँदो रहेछ। यो 2017 सालमा स्थापित भएको विद्यालय, 17 सालदेखि भएको विद्यालय 73 सालमा आउँदा त्यो जग्गा कसले दियो भन्नेसम्म एउटा स्मारिका निकाल्न नसकेको अवस्था छैन, थिएन छ।
अभिलेख छैन। कति कट्ठा जग्गा छ
त्यहाँ जम्मा हाम्रो चाहिँ धनीपुर्जामा 1 बिघा 18 कट्ठा र अरू जोतभोग रहेको 5 कट्ठा गरेर 1 बिघा दाता नसुवा पर्साईले दिनुभएको छ।
भनेको कोही दाताले दिनुभएको?
केही जग्गा दाता हिजो अस्ति पूर्व प्रधान पञ्च हुनुहुन्थ्यो दिननाथ ढकाल बा, भर्खर स्वर्गीय हुनुभएको छ र उहाँले दिनुभएको थियो र उहाँको दाजु छविलाल ढकालले दिनुभएको जग्गा थियो। र त्यस्ता जग्गाहरू चाहिँ कसले दियो भन्नेसम्म पनि निर्कल गर्न नसकेको, स्मारिका गर्न त्यही कारण स्मारिका निकाल्न नसकेको अवस्था रहेछ।
त्यो तपाईँले निकालिदिनु भयो।
तर म गइसके पछाडि त्यहीँका शिक्षकहरूले चाहिँ अबसम्म अहिलेसम्म कसैले निकाल्न सकेन। मैले नढाँटी भन्नुपर्छ, त्यो विद्यालयको विद्यार्थी पनि हो म। त्यहाँको पूर्व गणेश निरौला सर हुनुहुन्छ मेरो सर, उहाँले चाहिँ के भन्नुभयो भने, हेर मनोरथ, तैँले यो स्मारिका निकाल्न सकिस् भने सकिस्, न भूतो र भविष्य कसैले सक्दैन भनेर मलाई प्रेरणा दिनुभयो। त्यस पछाडि के रहेछ त हेरौँ न त भनेर मैले सुरु गरिसके पछाडि मलाई साथ दिनुहुन्छ म निकाल्छु भनेर मैले सुरु गरेँ। साथ त दिन्छौँ तर दुईचोटि असफल भएको छ, तेस्रोचोटिमा छिनाउँछस् त भन्दाखेरि मलाई दिनुहोस्, गुरुको आशीर्वाद लाग्यो भने म निकालेर देखाउँछु भने र मैले स्मारिका निकालेर देखाएँ। एउटा काम नम्बर 1।
नम्बर 1, नम्बर 2
दोस्रो काम, त्यो विद्यालयलाई नमुना विद्यालयको लागि प्रस्तावित रूपमा लगेको छ। नेपाल सरकारबाट नमुना विद्यालय अन्तर्गत पारिएको छ र अहिले छैटौँ वर्षबाट कार्यक्रम सञ्चालन भइरहेको दोस्रो काम। तेस्रो काम भनेको त्यहाँको जस्तो हिसाब किताब राख्ने एउटा सिस्टम खराब थियो, थिएन।
थिएन।
त्यो सिस्टमलाई चाहिँ अहिले चाहिँ कम्प्युटर मार्फत राख्ने भनेर हामीले निर्णय गरेर अहिले सामान खरिदको प्रक्रिया पुगेका छौँ। अब हाम्रो एउटा क्लिक थिच्दा त्यो विद्यालयको गतिविधि के छ भन्ने कुरा हामी आर्थिक रूपमा देख्न सक्छौँ।
यो कुन कार्यकालमा गर्नुभयो यो काम तपाईँले? पहिलो, दोस्रो, तेस्रो कुनमा गर्नुभयो?
यो अहिले चाहिँ यो प्राविधिक रूपमा चाहिँ हिसाब राख्ने यसपालिबाट हामीले सुरु गरेका छौँ र
जस आफ्नो कार्यकालदेखि केही न केही नवीनतम काम गरौँ भनेर यहाँ लागिरहनु भयो 24 घन्टा।
लागिराखेको छु। र त त्यो 5वटा होइन, मैले भन्दै जाँदा समय पाउँदाखेरि त 20-25वटा कामै छ।
ओके, अघि हामीले कार्यक्रमको सुरुमा अथवा कार्यक्रमको पृष्ठभूमिमा पनि भनौँ, नेपालको संविधान 2072 ले चाहिँ हरेक नागरिकले चाहिँ निःशुल्क रूपमा पाउनुपर्ने शिक्षा चाहिँ उसको नैसर्गिक अधिकार हो भनेर स्पष्ट रूपमा भनेको छ र शिक्षाको उज्यालो घामबाट कोही पनि वञ्चित हुनु हुँदैन पनि भनेको छ।
छ।
तपाईँले 9-9 वर्षसम्म 3-3 पटकसम्म त्यो अध्यक्षको भूमिका निर्वाह गरिरहँदा यो ठ्याक्कै संविधानमा लेखेको कुरा उपभोग गर्न कतिको पाइरहेका छन् मान्छेले र साँच्चै अहिलेका बालबालिका शिक्षाको उज्यालो घामबाट वञ्चितै छैनन् त? कस्तो लाग्छ यहाँलाई?
मैले मेरो दृष्टिकोणले हेर्दाखेरि, मैले आफूले भोगेको बुझेको हेर्दाखेरि मैले संविधानको दृष्टिकोणले संविधान चाहिँ एउटा ललिपप जस्तो मात्रै छ।
ओके।
शिक्षाको क्षेत्रमा के भनेको छ भने आधारभूत शिक्षासम्म अनिवार्य तथा निःशुल्क र माध्यमिक शिक्षा भनेको अहिले संशोधन भएर आएको कक्षा 12सम्म माध्यमिक भन्छ, माध्यमिकसम्म चाहिँ निःशुल्क भन्छ, तर निःशुल्क छैन। अहिले हाम्रो विद्यालयमा 18 जना शिक्षक कर्मचारी चाहिँ निजी स्रोतमा अभिभावकले पाल्नु भएको छ। त्यसले गर्दा यो चाहिँ बोली र व्यवहारमा चाहिँ सरकारले पनि काम गरेको छैन। यो विषयहरूलाई लिएर मैले देखियो
भनेको संविधानमा लेख्यो तर सम्बन्धित मान्छेले उपभोग चाहिँ गरेर पाएको छैन भन्ने कुरा यहाँको।
गर्न पाउनु भएको छैन।
त्यसो एउटा कुरा गरिदिनु, तपाईँको विद्यालयको होइन यो पालिका स्तरीय परीक्षा हुन्छ कक्षा 8 को, तपाईँको विद्यालयको कक्षा 8 को पालिका स्तर परीक्षा र कक्षा 10 को एसईई उत्तीर्ण दर कस्तो छ?
हजुर,
यो नतिजाबाट यहाँ कतिको सन्तुष्ट हुनुहुन्छ अथवा यहाँका अभिभावकहरू, तपाईँका विद्यालय विद्यार्थीहरू भनौँ होइन, अथवा तपाईँका क्षेत्रका शिक्षासेवीहरू तपाईँले निकालेको त्यो परिणामबाट कतिको सन्तुष्ट हुनुहुन्छ उहाँहरू?
यो चाहिँ कस्तो देखिन्छ भने मैले कक्षा 8 को रिपोर्ट चाहिँ मैले ल्याएको छैन, एसईको रिपोर्ट ल्याएको छ। मैले बुद्ध शान्ति गाउँपालिकाको एसईको रिपोर्ट ल्याएको छु, निजीको पनि ल्याएको छु, सामुदायिकको पनि ल्याएको छ र मेरो विद्यालयको पनि ल्याएको छ। हाम्रो विद्यालयमा चाहिँ तपाईँको चाहिँ 57.43% हामीले पास गरेका छौँ
त्यो भनेको एसईमा हो।
एसईमा।
कक्षा 8 को के छ? त्यति नै छ, त्यति नै गर्न सक्नुहुन्छ, त्यति नै छ।
कक्षा 8को चाहिँ अहिले चाहिँ पालिकाले गरेकोले गर्दाखेरि
तपाईँ सन्तुष्ट हुनुहुन्छ कक्षा 8 को परीक्षा फलसँग, तपाईँको विद्यालयले प्राप्त गरेको अङ्कसँग तपाईँ सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट त हेर्नु कुनैमा पनि छैन। मैले शिक्षा क्षेत्रबाट हेर्दाखेरि
उसो भए अब यो नतिजा सुधार गर्ने के गर्ने त? के गर्नुहुन्छ? तपाईँसँग भिजन के छ त्यहाँबाट?
यो केले बिग्रियो भन्ने पहिला खोज्नुपर्छ सर।
ओके, प्लिज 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 प्लिज।
यसलाई पहिला केले बिग्रियो भन्ने कुरा खोज्नुपर्छ। मैले अलिकति समय पाएँ भने यो बिग्रेको के छ भने बनाउने राजनीतिले हो र बिगारेको पनि राजनीतिले छ। यसमा के छ भनेदेखि अघि मैले सुरुमै भनेको थियो, विद्यालयमा विभिन्न दलका चाहिँ शिक्षकहरू छन्। विद्यालयका शिक्षक हुनुहुन्न के काहीँ पनि, म खोलेर भनिदिन्छु, मलाई कुनै आपत्ति छैन। यसमा चाहिँ यो दलको त्यो दलको सङ्गठन, सङ्घ, एन्टो यस्ता खालका विभिन्न किसिमका सङ्गठनहरू छन्। अब यहाँ केही राम्रो गर्न खोज्यो भने त्यो सङ्घले हस्तक्षेप गर्छ, त्यो कुरालाई चिर्न खोज्यो भने त्यो सङ्घ चाहिँ पार्टीसँग पुग्छ र पार्टीले चाहिँ आफ्नो भोट जगाउनको लागि, आफ्नो राजनीति जोगाउनको लागि काम गर्छ। आज मैले नढाँटी भन्दाखेरि भन्न सक्छु, यहाँ कुनै पनि नेपालको शिक्षामा अब संशोधन हुन्छ भने कुनै पनि सङ्घ सङ्गठन पार्टीको हुनु हुँदैन।
त्यस कारण मैले तपाईँलाई भनेको
शिक्षकहरूको हकको लागि, कर्मचारीको हकको लागि एउटा निर्दलीय टिम बन्नुपर्छ, उहाँहरूलाई अन्याय पनि हुनु हुँदैन। तर दलगतको रूपमा शिक्षकहरू राखिसकेपछि यो विद्यालय सुधार हुँदैन भन्ने कुरा मेरो पटक पटक गाउँपालिकालाई भनेको छु, त्यहाँको स्थानीय पार्टीहरूलाई भनेको छु र त्यसले गर्दा आज पनि यो मिडिया मार्फत भन्न चाहन्छु, निर्दलीय शिक्षकहरूको चाहिँ हकितको टिम बन्नुपर्छ, दलै पछिको बन्नु हुँदैन। यो दलका कारणले पनि एउटा समस्या छ।
भनेको विभिन्न राजनीतिक दल जन्य शिक्षक सङ्घ सङ्गठनका गर्दा कारण चाहिँ सामुदायिक विद्यालयहरू ध्वंस भए, सकिए।
ध्वंसै भए त म भन्दिनँ, हुनुपर्ने सुधार भएन।
तर खास गरी त निजी भन्दा पनि सामुदायिक विद्यालयमा बढी राजनीति हुन्छ, किन?
निजीमा कसैले एउटा श्रम शक्ति लगाएर चाहिँ खोलेको हुन्छ, त्यहाँ चाहिँ डर हुन्छ उसलाई, शिक्षक कर्मचारीलाई निकालिदिन्छ भने डर हुन्छ।
जागिरबाट निकालिदिन्छ कि भन्ने।
र अर्को कुरा के हुन्छ भने जति सक्दो मैले राम्रो बनाएँ भने मेरो विद्यार्थी राम्रोमा आउँछन्, धेरै हुन्छन्, धेरै भइसकेपछि विद्यालयमा स्रोत साधन धेरै जोड्छ, मेरो तलब पनि बढ्छ र मेरो साहु पनि धनी हुन्छ। त्यसले गर्दा मेरो निरन्तर क्वालिटी दिन खोज्छ।
उसले चाहिँ क्वालिटी दिन खोज्छ।
तर यता सामुदायिकपट्टिको कस्तो छ भने मैले नढाँटी भने मलाई कुनै अनर्थ लाग्दैन भने सपनामा छुट्टी देख्यो भने पनि विपनामा छुट्टी चाहिन्छ।
यस,
अहिले पनि मैले भन्दैछु, यो चाहिँ जेनजी आन्दोलनको 4 दिनको जुन चाहिँ छुट्टी भयो, यो चाहिँ मैले बिदामा कभर गर्नुपर्छ भन्दैछु।
छुट्टी भयो,
अहिले म बिदामा नभए शनिबारको दिन पनि गर्नुपर्छ भन्दैछु। अब हामी चाहिँ हाम्रो विद्यालयमा चाहिँ हामी हिउँदै छुट्टीमा यसलाई चाहिँ हामी कभर गर्छौँ भन्ने कुरा आश्वासन चाहिँ पाएको छ। र यसै विषयमा अर्को विद्यालय पनि हिजो गाउँपालिका गएको थियो, यो चाहिँ कभर गर्नुपर्छ भनेर। अब यस्तो कस्तो छ भने जस्तो मैले चाहिँ यो कुरा भने, म जस्तै अरू कुनै सामुदायिक विद्यालयको अध्यक्ष या समितिले भन्नुभयो भने चाहिँ हामीमाथि हस्तक्षेप भयो समितिले, कस्तो पार्टीले यो मान्छे पठाइदिएको भनेर चाहिँ त्यहाँ चाहिँ वितृष्णा गरिदिने भएकोले खैला बैला मचिन्छ र राम्रो काम सोचे जस्तो गर्न पाइँदैन।
खैला बैला मचिन्छ,
र जति काम गर्दैछु मेरो दृष्टिकोणले स्वतन्त्र काम गर्न पाउने हो भने मैले जति गरेको छु सन्तुष्ट छैन, धेरै धेरै कायापलट 100मा 99% कायापलट गरिदिन सक्छु म, त्यति भिजन मसँग छ।
काया पलट गरिदिनुहुन्छ। तर तपाईँ 3 पटकसम्म त्यो विद्यालयको व्यवस्थापक समितिको अध्यक्ष भइरहँदा यसो हेर्नु भएको छ विद्यार्थीहरूको सङ्ख्या घट्ने बढ्ने स्थिर रहने के देख्नु भएको छ यहाँले?
हाम्रोमा चाहिँ कस्तो छ भने सर, अहिले अङ्ग्रेजी र नेपाली दुइटै माध्यममा चलाउँदै गरेका छौँ।
ओके,
त्यसो गर्दै गर्दाखेरि चाहिँ अहिले कक्षा नर्सरीदेखि हाम्रो 10सम्मै दुइटै माध्यम छ। यसपालि चाहिँ हामीले चाहिँ इकोनोमिक्स पनि तपाईँको चाहिँ होइन व्यवस्थापन पनि हामीले यतापट्टि लगाएका छौँ इङ्ग्लिस माध्यमबाट। यसरी लाँदै गर्दा हेर्दाखेरि के देखिन्छ भन्दाखेरि चाहिँ अब यो विद्यार्थी सङ्ख्या गर्ने कुरा चाहिँ हाम्रो चाहिँ अलिक सेन्टरमा विद्यालय परेकोले गर्दा अलिक ठुलो, यसो बाहिरबाट आउने मान्छेले चाहिँ युनिभर्सिटी जस्तो देख्छ हाम्रो विद्यालयलाई, त्यसरी बनाएको छ।
यस।
र त्यो हेर्दाखेरि चाहिँ हाम्रो विद्यालयमा विद्यार्थीको अभाव चाहिँ छैन, हामीसँग गाडी घोडा केही पनि छैन, तर पनि हाम्रो विद्यालयमा अहिले पनि 1700 माथि विद्यार्थीहरू हुनुहुन्छ।
त्यो 3 वर्षको दौरानमा घट्ने बढ्ने के छ? घटेको छैन विद्यार्थी?
हाम्रो विद्यार्थी घट्दैन, तर यसपालि चाहिँ हाम्रो शिक्षक आन्दोलन पोहोर वैशाखमा, अस्ति गत वैशाखमा भएको कारणले गर्दा हाम्रो विद्यालयलाई पनि असर पर्यो, 150 जति विद्यार्थी घट्नु भएको छ।
घट्नु।
तर हाम्रो यो आयु यो बढ्छ कुनै आन्दोलन भएन भने। र अरू विद्यालयमा अलिक पाएको नपरेका, अलिक भित्र परेका विद्यालयलाई चाहिँ ठुलो क्षति भएको छ,
तपाईँकोमा विद्यार्थी त्यति घटेका छैनन्, घटिहाल्यो भने शिक्षक आन्दोलनको कारणले घटे।
घट्ने अरू छैन।
त्यसको जवाबदेही को? त्यसमा तपाईँ कति जिम्मेवार बन्ने र शिक्षक कति जिम्मेवार बन्ने, जबकि तपाईँहरूको कारणले विद्यार्थी घटिरहेछ।
यहाँ मेरो जवाबदेहिता छैन, व्यवस्थापन समितिको जवाबदेहिता छैन। यो जवाबदेहिता भनेको नेपाल सरकार शिक्षा मन्त्रालय र आन्दोलन गर्ने
तपाईँले आफ्नो विद्यालयका शिक्षकहरूलाई अधीनमा राख्न सक्नुहुन्न,
त्यो हाम्रोसँग अधिकार छैन। त्यो कस्तो हुन्छ भने मैले एउटा होइन यस्तो हुन्छ, छोड्ने भन्ने नै होइन, तर कस्तो हुन्छ भने मैले अघि भनिसकेँ, फेरि दोहोऱ्याउनु पर्ने हुन्छ।
छोडिदिने
शिक्षक विभिन्न पार्टीका छन्, विद्यालयका शिक्षक छैनन्। अनि पार्टीका शिक्षक भइसकेपछि पार्टी बोल्दैन, किन भन्दा भोट जित्नु छ उसले। शिक्षा सुध्रोस् र बिग्रोस् सरकार छैन, भएन।
मतलब भएन।
मैले भोलि भोट जित्छु कि जित्दिनँ, मेरो पार्टीका शिक्षकहरू त रहन्छ कि रहँदैनन्, यतापट्टि लाग्छ। त्यसो गर्दाखेरि चाहिँ माथि गएर जे जे लगे पनि सम्झौता गरिन्छ मन्त्रालयले। अनि सम्झौता कस्तो गरिन्छ भने लागू गर्न नसक्ने सम्झौता गरिदिन्छ। र त्यही चाहिँ हाम्रो लागू भएन भनेर फेरि शिक्षक आन्दोलन उठ्छ, फेरि सुत्छ, फेरि उठ्छ, माग पुरा हुँदैन। र निरन्तर यो चाहिँ शिक्षा मन्त्रालय र नेपाल सरकार अनि शिक्षकहरूको आन्दोलनले गर्दाखेरि चाहिँ यो क्षति चाहिँ अभिभावक र विद्यार्थीले बेहोरिराख्नु भएको छ।
यो अहिले पछिल्लो समय चाहिँ के देखिन्छ भने एउटा ट्रेन्ड पनि छ, यो तपाईँको क्षेत्रमा पनि सायद होला होइन, यो विद्यार्थीहरूमा चाहिँ नजिकमा प्राप्त गर्ने उच्च शिक्षाप्रति भन्दा अलिकति टाढा गएर प्राप्त गर्ने शिक्षाप्रति चाहिँ उनीहरूको आकर्षण अलिक बढी देखिन्छ। यहाँले पनि महसुस गर्नुभएको होला, बुद्ध शान्तिबाट होइन, बुद्ध शान्ति छोडेर बिर्तामोड भनौँ, दमक भनौँ या काठमाडौँतिर भनौँ पढ्ने विद्यार्थीहरू अत्याधिक हुनुहुन्छ होला।
यहाँ निजीमा पनि त्यस्तो छ, सामुदायिकमा त्यस्तो छ, बुद्ध शान्तिको हकमा छ।
यस, यसको कारण चाहिँ यहाँले खोज्नु भएको छ छैन, किन टाढा टाढा, जबकि तपाईँले त्यही शिक्षा तपाईँको स्थानीय ठाउँमा दिन सक्नुहुन्छ, तर विद्यार्थी त्यो तपाईँले दिने शिक्षाप्रति आकर्षण छैन र बाहिरतिर जान्छ, टाढा जान्छ, उसलाई टाढाको शिक्षाप्रति विश्वास छ।
कारण
त्यसको कारण खोज्नु भएको छ, किन विद्यार्थी टाढा गइरहेछ?
मैले ठ्याक्कै एउटै कारणले त भन्न सक्दिनँ, म केही कारणहरू छन्, म अलिकति भनौँ। त्यसमा चाहिँ कस्तो छ भने त्यही स्कुलमा पढ्दा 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 भइरहेको कति स्कुलमा पढ्ने भनेर एसईई पास गरेपछि अर्को स्कुलमा जाने एउटा कारण छ। अर्को पनि कारण के छ भन्दाखेरि चाहिँ अलिकति सहरी क्षेत्रमा गइयो भने केही ठुलो क्षेत्रमा जाँदाखेरि चिनजान हुने के हुने अलिकति भन्ने खालको चाहिँ राम्रो विद्यालय खोजेर पढ्ने अपेक्षा पनि छ। त्यस पछाडि चाहिँ अर्को चाहिँ समस्या के छ भन्दाखेरि चाहिँ अलिकति त्यस्ता विद्यार्थीहरू पनि छन्, मैले आरोप लगाएको होइन, पढ्ने मान्छे विद्यार्थी जहाँ पनि पढ्न सक्छ, तर कतिपय विद्यार्थीहरू चाहिँ यस्तो छ कि अब तपाईँको काँकरभिटाको विद्यार्थी यहाँ आउँछ, काँकरभिटा अभाव भएर त होइन होला नि त, अनि बुद्ध शान्तिको यहाँ आउँछ, तर यहाँको चाहिँ कहाँ जान्छ, विराटनगर धरानतिर या काठमाडौँतिर जान्छ। यो चाहिँ एउटा विद्यार्थीको स्वभाव पनि रहेछ। त्यसले गर्दा त्यहाँ अभाव भएर चाहिँ होइन, नयाँ कुराहरूको खोजीमा नयाँ ठाउँमा जाँदा कति चाहिँ मैले विद्यार्थी भेटेको छ भने कुनै कुनै कलेजको ड्रेस लाउन पनि जान्छन्। यतिसम्म बुझेको छु
किन रोक्न सक्नुहुन्न तपाईँहरू आफ्ना क्षेत्रका विद्यार्थीहरूलाई? जस्तो तपाईँको बुद्ध आदर्श माविले कभरेज गर्ने जुन क्षेत्र छ नि, त्यो क्षेत्रका स्कुल विद्यालय जाने उमेर भएका समुदायलाई त तपाईँले काउन्सिलिङ गर्न सक्नु पर्यो, अभिभावकहरूलाई बुझाउन सक्नु पर्यो र तपाईँले त्यहाँ रोक्न सक्नु पर्यो नि। त्यो चाहिँ किन गर्न सक्नुहुन्न तपाईँहरू?
म यो नगरेको होइन सर, यसलाई के छ भने म स्पष्ट रूपमा भनिराखिदिन्छु, मैले गरेको प्रयत्न, हाम्रो विद्यालयले गरेको प्रयत्न, हाम्रो समितिले समग्र परिवारले गरेको प्रयत्न के छ भने यति त सायद काम कता छ कि छैन म जान्दिनँ। हाम्रोमा साइन्स पनि हाम्रो छ त नमुनामा हाम्रो मापदण्ड परेकोले गर्दा हामी थाम्ने कोसिसमा छौँ। कस्तो भइरहेछ भने विद्यार्थी चाहिँ बिर्तामोड आउने, धरान जाने, कहाँ जाने, काठमाडौँ जाने, अझ 12 पास गरेर त नेपाली नबस्ने छन् सबै। यो परम्परा त देशभरिमा आइरहेको छ। नेपालको राजनीतिले पनि यसलाई प्रभाव पारेको होला। एउटा नेपालमा बसेर चाहिँ डिग्री गरिन्जेल पनि एउटा बाबुआमाको स्रोतमा पढ्नुपर्ने नेपालको परम्परा छ भने त्यही विद्यार्थी 12 पास गरेर अस्ट्रेलिया युरोपतिर कतै गयो भने त उसले बाबुआमाको अपेक्षा पनि के भइसक्यो भने मेरो छोराले पढ्छ पनि कमाउँछ पनि भन्ने भइसक्यो।
12 कक्षा पढेपछि अस्ट्रेलिया कतिदिन्छ,
यहाँ छोरो डिग्री गरिन्जेल घरबाट पैसा निकाल्नुपर्छ, उहाँ चाहिँ जागिर पैसा पठाउँछ भनेपछि यस्ता अपेक्षाले गर्दाखेरि पनि त्यो समस्या छ भने हाम्रो विद्यालयमा साइन्समा मैले केसम्म हाम्रो समितिले गरेको छ भने विद्यार्थीहरू टाढा नजाउन्, यहीँ बसेर घरको भात खाएर घरमै आमा बाबाआमालाई सघाएर धेरै समय पढुन् भनेर हामीले एउटा निर्णय गऱ्यौँ।
उता बाहिर गयो भने जागिर खाएर पढ्छ।
कस्तो निर्णय गरेको छ भने जसले यो विद्यालयबाट, हाम्रो विद्यालयबाट एसईई पास गरेर 3.6 जिपिएभन्दा माथि ल्याउँछ त्यो विद्यार्थीलाई निःशुल्क साइन्स पढाउँछु भन्ने निर्णय गरेका छौँ। अहिले हामीले त्यो मात्रै होइन, राम्रो पढ्छु भन्ने क्षमता देखाउँछ भने जोसुकैलाई हामीले ओपन गरिदिएका छौँ। उसलाई फी पनि लाग्दैन, एडमिसन पनि लाग्दैन, र उसलाई चाहिन्छ भने हामी अन्य सामग्री पनि वितरण गर्छौँ, निर्णय गरेका छौँ। तर पनि विद्यार्थी बाहिर दिएको छौँ।
त्यो एउटा अवसर यहाँले दिनुभएको छ, त्यो अवसरलाई क्याच गर्ने, अवसरलाई सदुपयोग गर्ने विद्यार्थी चाहिँ कति छन् त?
झापा जिल्लाको
त्यसो भए तपाईँले अवसर त दिनुभयो, अवसर त क्याच गर्न सक्नु पर्यो होला त, त्यो विद्यार्थी चाहिँ कति छन्?
होइन, त्यही त त्यो कुरा त हामीले अभिभावकलाई दिउँ, विद्यार्थीलाई दिउँ, सारा सार्वजनिक सूचना मार्फत दिउँ, तर पनि विद्यार्थी बाहिर जान्छ। मैले समितिले केसम्म भनेको छ भने झापा जिल्लामा निजी या सामुदायिक कुनै पनि विद्यालयमा भएका प्राविधिक जुन चाहिँ प्रविधिका सामग्रीहरू छन्, ल्याबका सामग्रीहरू साइन्सका, ती जस्तोको तस्तै हामी दिन तयार छौँ।
आउँदैन। जस्तो यहाँले भन्नु नि हामी
त्यति भन्दा पनि अहिले 17 जनाभन्दा विद्यार्थी पढाउन सकेका छैन हामीले।
होइन, जस्तो यहाँले भन्नु नि हामीले चाहिँ एउटा राम्रो अवसरहरू पनि दिएका छौँ। त्यो के हो भन्दाखेरि चाहिँ शैक्षिक सुधार होस्, विद्यार्थीहरू आफ्नो ठाउँमा होल्ड हुन् भनेर दिनुभएको हो। त्यसो एउटा कुरा भन्नु, यति दिँदा पनि तपाईँले पर्याप्त रूपमा अथवा जति विद्यार्थी त्यहाँ पढ्छन् तपाईँहरू सन्तुष्ट हुनुहुन्न, 17 जना भनिसक्नु भएको छ यहाँले, होइन? त्यसो अब एउटा कुरा भनिदिनु, स्थानीय स्तरका शैक्षिक संस्थाहरू स्थानीय स्तरका अभिभावक र विद्यार्थीहरूको लागि आकर्षक बन्न नसक्नु अथवा ती शैक्षिक संस्थाप्रति चाहिँ अभिभावक र विद्यार्थीको आकर्षण नहुनुको कारणहरू खोज्नु भएको छ, खोज्दा के भेट्यो, के पाउनु भएको छ यहाँले?
कारणहरू चाहिँ मलाई लागेको चाहिँ कस्तो छ भने कतिपय हामी व्यवस्थापन समितिका पनि होलान्, आफ्नो कारण सबै कुराहरू गल्ती नदेख्न पनि सकिन्छ, केही होलान् भन्छु म, देखाउँदाखेरि हामी सुधार गर्ने पक्षमा छौँ। अरू केही चाहिँ जस्तो शिक्षक र विद्यार्थीका कारण पनि हुन सक्छन् होइन। कतिपय कुराहरू चाहिँ अब यो सरले पढाएको मन परेन, कुनै केही भएन यताउता, अब कति यहाँ पढ्ने भन्ने पनि हुनसक्छ, अघि मैले भनिसकेँ। अरू कतिपय कुरा चाहिँ कस्तो खालको छ भने होइन मेरो छोरो एउटा छ, एउटा नानी छ, अलिक परै गएर पढोस्, एउटा छोरी छ राम्रोमा पढोस्, मगै पढाउँ, बरु ऋण थाप्रामा बोकेर आए पनि पढाउँ भन्ने अभिभावक पनि आपाकिन्छ।
राम्रो ठाउँमा पढाउन, मगै पढाउन।
अर्को चाहिँ एउटा समस्या के छ भने यो मैले आफ्नो अनुभूति गरेको यही यथार्थ नहुन सक्छ, एउटा या दुईवटा मात्रै सन्तान भइसकेपछि बच्चाले पनि कस्तो गर्दैछ भने बाबाआमाले भारी बोकाइरहेको छ, उसले चाहिँ जहाँ भनौँ त्यहीँ गइदिनु पर्ने, नगएदेखि भोलि दुर्घटना हुनसक्छ कि भन्ने त्रासले पनि अभिभावक चाहिँ बाध्य भएर भनेको ठाउँ पुर्याइदिनु पर्ने अवस्था चाहिँ छ।
त्यसो भए यसरी पढ्न जाने अथवा आफ्नो स्थानीय स्तर छोडेर अथवा शैक्षिक स्तरको संस्थाको प्रभाव क्षेत्रभित्रका विद्यार्थी अन्यत्र पढ्न गए भने त्यसले समाजमा प्रभाव गर्ने सन्देश चाहिँ के त?
समाजलाई प्रभाव गर्ने सन्देश चाहिँ कस्तो छ भने सुधारको क्रम त छ, तर जति सक्दो अहिले
तर विद्यार्थी होल्ड गर्न सक्नु भएन नि त तपाईँहरूले, तपाईँको ठाउँ छोडेर विद्यार्थी बाहिर गए के, यसले के सन्देश जान्छ समाजमा?
होल्ड गर्ने यस्तो छ समस्या। मैले अघि भन्दै यो सन्देश त नराम्रो नै जान्छ, तर पनि कस्तो छ भन्दाखेरि पहाडबाट मधेस झर्ने, मधेसबाट सहर पस्ने, सहरबाट विदेश जाने, यस्तो खालको परम्परा चाहिँ यो चाहिँ विद्यालय मात्रै होइन सबै क्षेत्रमा भएकोले गर्दा यो चाहिँ नीति नै बनाएर गर्नुपर्छ कि जस्तो लाग्छ। जस्तो मैले यो चाहिँ अहिले अलिकति बाहिर पनि हेर्दाखेरि चाहिँ कस्तो देखिँदो रहेछ भने जापानतिर गाउँ छोड्दैछन्, हाम्रो छोड्दैछन् भने हामी सुनेको थियौँ, जापान पनि छोड्दा रहेछन् गाउँ, सहर पस्दा रहेछन्। भने सहर पस्नेको लर्को छ, सहरबाट बाहिर जानेको लर्को भएकोले गर्दा यो चाहिँ रोक्ने कोसिस चाहिँ छ तर अपुग भएको छ। यसको ठ्याक्कै एउटा नीति नै बनाएर राज्य लाग्नुपर्छ कि जस्तो पनि लाग्दछ।
होइन, तर यस्तो पनि छ नि, जस्तो सामुदायिक विद्यालयहरूमा चाहिँ विद्यार्थीहरूको सङ्ख्या कम छ, होइन? केही विद्यालयमा त हेर्ने हो भने शिक्षक र विद्यार्थीको सङ्ख्या बराबर भएको पनि सुनिन्छ, होइन? विद्यार्थीभन्दा काहीँ मास्टर बढी हुनुहुन्छ, शिक्षकहरू बढी हुनुहुन्छ, काहीँ विद्यार्थी र मास्टरको बराबर छ सङ्ख्या। यो समस्याको समाधान कसरी गर्ने अथवा सामुदायिक विद्यालयहरू चाहिँ एक अर्कामा मर्ज गर्ने आवश्यकता छ कि छैन, त्यो अवस्था सिर्जना भएको छ कि छैन, त्यसमा यहाँको के छ विचार, अथवा यो समस्या चाहिँ कसरी दीर्घकालीन रूपमा समाधान गर्नुहुन्छ?
मलाई लागेको चाहिँ कस्तो छ भने अब समय कति छ मलाई थाहा छैन, यो धेरै लामो व्याख्या गर्नुपर्ने हुन्छ यसमा। जस्तो म फेरि जोड्छु राजनीतिमा, कुनै वार्डमा एउटा विद्यालय छ, 5 जना शिक्षक 10 जना विद्यार्थी हुनुहुन्छ, त्यसको उपलब्धि केही छैन, त्यसलाई मर्ज गरौँ भनौँ भने त्यहीँको राजनीतिक दल उठ्छ र मेरो वार्डको विद्यालय लान पाइँदैन भनेर चाहिँ विरोध सुरु हुन्छ।
भनेको विद्यालयको मर्ज गर्ने अवस्था चाहिँ छन् थुप्रै, देख्नुहुन्छ, आवश्यकता देख्नुहुन्छ यहाँ?
छन् थुप्रै छन्, देख्छु म।
ओके।
तर त्यसमा चाहिँ अर्को के छ भन्दाखेरि त्यो विद्यालयमा भर्ने भार, जस्तो पर्ने भार र उपलब्धि छ नि, त्यसलाई गणना गर्दाखेरि ठ्याक्कै नेपाल सरकारले स्थानीय तहमा पनि शिक्षा ऐन बनाउन दिएको छ, बनाएको पनि छ। त्यसलाई ठ्याक्कै राजनीति नहेरिकन आँखा चिम्मा गरेर निर्णय गर्ने हो भने थुप्रै क्षेत्रमा सुधार गर्न सक्छ।
तर त्यसको लागि त यहाँले आफू अध्यक्ष भएपछि समुदायको भावना अनुरूप हिँडेको छु कि छुइनँ म, अथवा त्यो मैले लिडरसिप गर्ने स्कुलको हितको लागि त्यहाँको शैक्षिक क्षेत्र सुधारका लागि लागेको छु कि छुइनँ भनेर त कहिलेकाहीँ त पछाडि फर्केर पनि हेर्नुपर्छ होला नि त यहाँले, त्यो चाहिँ हेर्नु भएको छैन नि त।
यस्तो छ, मेरै विद्यालयमा अथवा म भएकै विद्यालयमा हेर्दाखेरि सुधारको क्रम छ, नराम्रो छैन। कमी कमजोरी छन् भने देखाएका कुराहरू हामी सुधार्ने पक्षमा छौँ। आफैले नदेखेका हुन सक्छन्, देखेकासम्म आफै सुधारेका छौँ। र समग्रमा म चाहिँ के भन्छु भने विद्यालय व्यवस्थापन समितिले चाहिँ हरेक कुराहरू सुधार्न सक्दैन। तीन तहको सरकार मध्येमा स्थानीय तह छ, स्थानीय तहले कक्षा 12 सम्म हेर्छ। स्थानीय तहमा मैले यहाँ लेखेर ल्याएको छु, अहिलेसम्म 74 सालमा स्थानीय तह निर्वाचन भएर आएको हो। मैले पटक पटक 50औँचोटि गाउँपालिकामा गएर अनुरोध गर्दा जम्मा भर्खरै एकचोटि अनुगमन भएको छ। अब यहाँ के छ,
भनेको सामुदायिक स्कुल पनि स्थानीय सरकारले अनुगमन गर्दैन, जबकि उसको दायित्वभित्र पर्छ।
गर्दैन, उसको दायित्वभित्र पर्छ, नेपाल सरकारको लगानी छ, अभिभावकको लगानी छ। मैले के भन्दैछु भने कमसेकम 4-4 महिनामा एकचोटि अनुगमन गरिदिनुहोस्।
एक एकचोटि अनुमान गर्दाखेरि आएको एउटा बायोडाटामा गरिदिनुपर्छ कि एउटा मापदण्ड दिनुपर्छ, यो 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 भनेर चाहिँ 100 मार्क्सको चाहिँ फर्म भर्नुपर्छ। त्यसमा चाहिँ क्याटेगोराइज छुट्याएर चाहिँ 100मा कति ल्याउँछ, फर्स्ट हुनेलाई पुरस्कार दिनुपर्छ, फर्स्ट हुने प्रहरलाई दिनुपर्छ, फर्स्ट हुने विद्यालयलाई दिनुपर्छ, राम्रो गरेर दिनुपर्छ, नराम्रो गरेलाई नसिहत गर्नु पर्यो, निर्देशन गर्नु पर्यो, त्यसको सेवा सुविधा अनुदान रोक्नु पर्यो, कठोर भएर आउनु पर्यो सुधार्ने हो भने।
अथवा राम्रो गर्नलाई पुरस्कृत गर्नु पर्यो, नराम्रो गर्नलाई दण्डित गर्नु पर्यो।
तर यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ जम्मा अहिले चाहिँ तपाईँको 8 वर्षमा जम्मा एकचोटि भन्छ, आफै बुझ्नु न तपाईँले।
भनेको जसरी अहिले हामीले सामुदायिक विद्यालयको कुराकानी गरिरहेका छौँ नि होइन, समग्र हामी देशकै सामुदायिक विद्यालयको अवस्था बुद्ध शान्तिको जे छ त्यही नै छ, सबैको छ।
हजुर, त्यस्तै त्यस्तै हो,
अब एउटा कुरा चाहिँ यो सामुदायिक विद्यालयप्रति अभिभावक लगायत आम जनताको आकर्षण नहुनु अथवा आकर्षण नबढ्नुमा चाहिँ राजनीतिक हस्तक्षेप पनि एउटा चाहिँ मुख्य कारण रहेछ भनेर बुझौँ, सही हुन्छ गलत हुन्छ हामीले?
त्यो पनि हो, त्यो पनि हो।
त्यसको प्रशासनको कुरा हुन्छ नि त, कमजोर प्रशासन हुनसक्छ, त्यसका लगानीका कुरा आउँछन्, त्यसले चाहिँ कतिको भूमिका निर्वाह गर्दो रहेछ?
यस्तो छ क्या, यो सामुदायिक विद्यालयमा के छ भने अघि नै कुरा एकचोटि उठ्याएको थियो, हाम्रो प्रसङ्ग सुरुभन्दा अगाडि उठ्याएको थियो, हुने खाने र हुँदा खानेको कुरा।
यस।
यसमा चाहिँ सामुदायिक विद्यालयमा चाहिँ विभिन्न किसिमका विद्यार्थीहरू हुनुहुन्छ, बुवा आमा नभएका, डिभोर्स भएका, अलिकति चाहिँ बेलुका चाहिँ घर परिवार पनि संलग्न भएर चाहिँ अलिक सभ्य खालको नभएका, भएकालाई पनि ध्यान दिने छैन, त्यस्तो अवस्था छ। मावला हजुरआमा कहाँ सानीमा कहाँ बसेको छ, अभाव छ, खाना छैन, लाउने छैन, ड्रेस किन्ने छैन, त्यस्ता परिवारका अभिभावक चाहिँ कहाँ छन् भन्दाखेरि मजदुरीमा छन्। त्यसले आएर अभिभावकले आएर आफ्नो बच्चालाई समय दिन पनि सक्नुहुन्न र विद्यालयमा के हुँदैछ भने खोज्न सक्नु उहाँहरूको बाध्यता हो। जो चाहिँ क्षमता हुनुहुन्छ, क्षमता भएका मान्छेहरूले पनि त्यसलाई ध्यान दिनुहुन्न, अलिकति ध्यान दिने मान्छेहरू चाहिँ निजीतिर गइदिनुहुन्छ।
तपाईँ विद्यालयमा महिनामा कति दिन त्यो विद्यालय जानुहुन्छ? यसो अनुगमन गर्नको लागि होस् या त्यहाँ टिचरहरूको को कति बजी आउँछ, को कति बजी आउँछ, यसो रेखदेखको लागि तपाईँ महिनामा कतिपल्ट विद्यालय पुग्नुहुन्छ?
अब सायदै बुद्ध शान्तिमा अध्यक्षको हिसाबले हेर्ने हो भने त सबैभन्दा धेरै महिनी होला र करिब करिब पनि म हप्तामा 4 देखि 5 दिन चाहिँ पुग्ने हुन्छ।
ठ्याक्कै तपाईँले भेटेको कमजोरी के हो? शिक्षकहरूको कमजोरी के हो? विद्यार्थीको कमजोरी के हो?
अब यसले चाहिँ भोलि अर्को प्रहार पनि हुनसक्छ, मैले आज भन्नै भनेर आएको छु बोलाइसकेपछि। कमजोरी के छ भन्दाखेरि चाहिँ फेरि पनि जोडिन्छ त्यो राजनीतिमा। राजनीतिले के गर्छ भन्दा राम्रोलाई प्रोत्साहन गर, नराम्रोलाई संरक्षण नगर भन्छु म। त्यो कुराहरू देखिँदैन।
त्यति मात्रै होइन होला त, टिचरहरू कतिको समयमा आउनुहुन्छ
त्यो मैले भन्दै त्यो आउँदैछु, म त्यसमा आउँदैछु। के छ भन्दाखेरि चाहिँ यो परम्परागत कुराहरू मैले भोलि दिनु पर्ने प्रमाण पनि दिन सक्छु, अहिले म भन्दिनँ। कस्तो हुन्छ भन्दाखेरि चाहिँ प्रशासन दह्रो भयो भने हेडसर दह्रो भयो भने शिक्षकहरू चाहिँ अलिक लाइनमा हुनुहुन्छ, प्रशासन दह्रो भएन भने त्यो हुँदैन। तर प्रशासन दह्रो हुँदाखेरि पनि त्यहाँ पनि करकर चलखेल हुन्छ भने त्यहाँभित्र शिक्षकहरूले पनि प्रशासन त एउटा हुन्छ, उहाँहरूलाई घेराबन्दी हुन्छ। त्यो घेराबन्दी हुँदाखेरि चाहिँ दिँदैनन्।
भनेको राम्रो काम गर्न दिँदैनन्।
त्यसले गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ कहिले गाउँपालिकाको महत्त्व कहाँ हुन्छ त्यतिखेर भन्दाखेरि चाहिँ प्रशासन पनि निरीह हुने स्थितिमा, व्यवस्थापन समिति निरीह हुने अवस्थामा अधिकार पनि छ तर पूर्ण पनि छैन। त्यस्तो अवस्थामा चाहिँ के त भन्दाखेरि गाउँपालिका त सरकार हो नि त, नगरपालिका सरकार हो। गाउँपालिका नगरपालिकाले गएर मापदण्ड बनाएर निगरानी गरिदिने हो भने त सबै सेवा सुविधा तलब खानेदेखि लिएर सबै निगरानी गर्दा उहाँ छ। त्यो कुरा चाहिँ उहाँले चाहिँ मापदण्डका आधारमा, मार्क्सको आधारमा मूल्याङ्कन गरिदिने हो भने त उहाँहरू आफै लाइनमा आइहाल्नुहुन्छ नि। त्यो त अहिले व्यक्तिगत रूपमा कुनै शिक्षकको नराम्रो म भन्दिनँ, तर के छ भने समग्र नेपालको व्यथिति चाहिँ सामुदायिक विद्यालयमा धेरै छ।
त्यो एउटा कुरा अब अघि हामीले कुराकानी गरेका छौँ, देशभरिका सामुदायिक, हामीले एउटा मात्रै कुरा गरेका छैनौँ कि सामुदायिक विद्यालयमा चाहिँ एउटा खालको यो तितो पनि होला होइन, तितो तर यथार्थ नै होला। यो सामुदायिक विद्यालयमा चाहिँ गुणस्तरीय पढाइ नै हुँदैन, शिक्षकहरू बढी राजनीतिमा सक्रिय हुन्छन् अथवा चाहिँ जहिले पनि अप्सन बस्ने, राजनीतिक गतिविधि कार्यक्रममा चाहिँ जाने, विद्यालयमा नआउने, पढाइमा बाधा पर्ने, यी खालका कुराहरू पनि सुनिन्छ। अब यति गरिरहँदा यहाँको विद्यालयको अवस्था यस्तै छ, यसैले राजनीतिमा चुर्लुमै डुबेको छ या केही फरक छ तपाईँको चाहिँ विद्यालय?
यस्तो छ, अब मैले आफ्नै कुरा ठुलो भन्नु त हुँदैन, धेरै विद्यालयलाई म दोष पनि लाउँदिनँ। कस्तो छ भन्दाखेरि चाहिँ हिजो अस्तिको पोहोर परारको भन्दा निरन्तर सुधार हुँदैछ, यसलाई ढाँट्नु हुँदैन मान्छेलाई होइन, निरन्तर सुधार हुँदैछ, तर जति हुनुपर्ने त्यति भएको छैन।
ओके,
र हाम्रै विद्यालयमा पनि सुधार उन्मुख चाहिँ छ, तर हाम्रै विद्यालयमा पनि जति सुधार हुँदैछ अहिले के अरे बुद्ध शान्ति गाउँपालिकामा सबैभन्दा धेरै चाहिँ मार्क्स ल्याउने हाम्रै विद्यालयको रोमित निरौला भनेर चाहिँ उहाँले ल्याउनु भएको छ।
तर सुधार उन्मुख चाहिँ छ।
त्यसरी हेर्दाखेरि र हिजोको रेकर्ड, पोहोरको रेकर्ड, परारको रेकर्डै हेर्दै जाने पनि खच्केको छैन, बढ्दो छ, तर लगानी अनुसार राज्यको र अभिभावक अनुसार पुगेको चाहिँ छैन।
जस्तो अघि यहाँ त बुद्ध शान्ति गाउँपालिकाभित्रका 16वटा सामुदायिक विद्यालयका को महासङ्घ के भन्छ व्यवस्थापन समितिको महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर, व्यवस्थापन समितिमा छ।
तपाईँ मलाई एउटा कुरा भनिदिनु त, बुद्ध शान्तिमा रहेका अरू सामुदायिक विद्यालय र तपाईँको विद्यालय बिच केही कुराले अथवा के के कुरामा चाहिँ थोरै फरक छ कि इक्वलै छ?
हाम्रो समग्रमा सामुदायिक विद्यालयको अवस्था त उस्तै नै हो, तर फरक चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ कहिले भूगोलले गर्दो रहेछ, कहिलेकाहीँ चाहिँ भवनले गर्दो रहेछ, कहिलेकाहीँ चाहिँ शिक्षकहरूको आवश्यकताका आधारले गर्दो रहेछ, आर्थिक स्रोतका कारणले गर्दो रहेछ।
केही फरक नयाँ
तर समग्रमा बुद्ध शान्तिभित्र हेर्दा हाम्रो विद्यालय सबै स्रोत साधन सम्पत्तिले चाहिँ भरिपूर्ण छ। त्यसलाई खालि अब हामीले चाहिँ भित्री गुणस्तर दिमागलाई बढाउनु मात्रै बाँकी छ, अरू सबै हाम्रो पुगेको छ। अरूलाई चाहिँ अलिक सम्पन्न छौँ, अरूलाई त्योभन्दा अलिक समस्या छ र अरूलाई चाहिँ त्यो हेर्नुपर्ने अवस्था छ।
भनेको स्रोत साधनमा तपाईँहरू सम्पन्न हुनुहुन्छ। अब यो अन्य विद्यालयको तुलनामा चाहिँ यहाँको विद्यालयले अवलम्बन गरेका, जबकि तपाईँको विद्यालयबाट सिकेर अरूले गरून्, अरू विद्यालयमा नभएका तिन चारवटा कुरा अथवा नयाँ अवलम्बन गरेका केही कुराहरू अथवा सफल अभ्यासहरू यहाँहरूसँग छन्, जबकि तपाईँबाट अरू विद्यालयले सिकुन्?
यस्तो छ, अब हामीले पनि अन्य विद्यालय हेर्न जान्छौँ सालमा एकचोटि, धेरै कुराहरू जस्तो बुटवलसम्म हामी पुगेका छौँ, यसपालि पनि हामी सङ्खुवासभा पुगेर आएका छौँ। यसरी हेर्दाखेरि हाम्रा केही राम्रा छन्, अरूका केही राम्रा छन्। राम्रा राम्रालाई अगाडि सार्ने कुरामा सबस अभ्यासमा हामी लागेका छौँ।
सफल अभ्यास
जस्तो हामीले प्रविधि मैत्री बनाएका छौँ, अहिले 4वटा इन्टरनेट बोर्ड छ, तपाईँ स्मार्ट बोर्डहरू छन्, यी हाजिरी छ, त्यस पछाडि चाहिँ हाम्रो सभा हल छ। त्यतिको लिएर हरेक कुराहरूमा कसरी फ्याक्सन गरेको छ भने हाम्रो प्र हुनुहुन्छ, प्र पछाडि तपाईँको चाहिँ अब सेकेन्ड प्र हुनुहुन्छ, सहायक प्र, सहायक प्र पछाडि हामीले इन्चार्ज बनाएका छौँ, प्रावि इन्चार्ज, मावि इन्चार्ज, निमावि इन्चार्ज, 11-12 इन्चार्ज बनाएका छौँ। त्यो एउटा सुधारको प्रयत्न गरेका छौँ। त्यसै गरी विभिन्न सरसफाइ हेर्ने, रेड क्रस हेर्ने, तपाईँको चाहिँ सुरक्षा हेर्ने सबै खालको विधागत संयोजक बनाएका छौँ र उहाँहरूलाई संयोजक भए बापत केही न केही इन्सेन्टिभ यसो प्रेरणाको स्रोतको रूपमा चाहिँ हामीले दिएका छौँ।
दिनुभएको छ।
त्यसले हेर्दाखेरि चाहिँ हामी चाहिँ त्यो अभ्यासमा छौँ, अरू सबैले त्यो गर्न सकिराखेको अवस्था छैन। के त भन्दाखेरि आर्थिक कुराहरू समस्या हुन्छन्, त्यसले गर्दाखेरि ती समस्याहरू चाहिँ हामीबाट सिक्ने कुराहरू जस्तो म आफू गइकन मैले अलिकति लिएँ समय। हाम्रो विद्यालयमा चाहिँ सामुदायिक विद्यालय अन्तर्गत चाहिँ एउटा चाहिँ सामूहिक अक्षय कोष भन्ने खडा गराएको छु।
प्लिज।
म आफू अध्यक्ष भएर गइसकेपछि सबै समाजको सहयोग लिएर गरेको छु। त्यसमा अलिकति थोरै मेरो प्रसङ्ग जोड्छु, किन यो गरिस् र के गर्छस् त्यो पैसाले भन्ने प्रसङ्गमा चाहिँ म कक्षा 5 पढ्दाखेरि हाम्रो आर्थिक अभाव कमै, अहिले पनि हाम्रो नर्मल पारिवारिक आर्थिक यो चाहिँ स्थिति छ। तथापि त्योभन्दा अलिक अझ गलत थियो, धेरै छोराछोरी पढाउन गराउन साह्रो भएको अवस्थामा हाम्रो चाहिँ दसैँको लुगा पनि त्यही हो, बिहेको लुगा पनि त्यही हो, महिला पर्वको लुगा पनि त्यही हो, विद्यालयको लुगा पनि त्यही थियो। त्यो सेतो सर्ट निलो प्यान्ट, त्यो अवस्थामा चाहिँ पुसको जाडो पानी परिराखेको थियो।
सेतो सर्ट निलो पाइन्ट,
आमाले चाहिँ मलाई सम्झिँदाखेरि त याद आउँछ होइन, छोरालाई चाहिँ जाडो हुन्छ भन्दा आमाले यो प्लिज काटिदिनु होला भने त्यसमा चाहिँ चौबन्दी चोलो लाएर पठाइदिनु भयो मलाई। चौबन्दी चोलो लाएर 5को पढ्ने विद्यार्थीलाई पठाइदिनु भयो।
जाडो हुन्छ भनेर आमाले
त्यस पछाडि म विद्यालय गएँ। म जान त मन थिएन तर बाध्यता थियो। त्यहाँ गइसकेपछि शिक्षकहरूको बुद्धि कस्तो हुँदो रहेछ भने मलाई छात्र विद्यार्थीहरूलाई राखिदिनु भयो। एक त चौबन्दी चोलो लाएर गएको छु, दोस्रो शिक्षकहरूले अपमानित गरेर छात्रामा राखिदिनु भयो।
छात्रामा लगेर राखिदिनु भयो।
त्यो भइसकेपछि त्यो दिनको पीडाको हिसाबले चाहिँ मैले एउटा अभियान चलाएँ। त्यो अभियानमा के भयो भने म जस्तै गरिब त होला नि अहिले पनि, कि के छ नि त भन्दा प्रार्थना सभामा गएँ। एउटा लेडिज विद्यार्थीले चाहिँ त्यो निलो प्यान्ट हातैले सिलाउँदै सिलाउँदै पटक पटक च्यातिएको, पटक पटक सिलाएको देखेपछि म जस्तै रहेछन् भनेर मैले त्यो अभियान सुरु गरेँ। अब यसो गर्छु म, केही पैसाहरू म हाल्छु थोर बहुत, पूर्व शिक्षकहरू, पूर्व विद्यार्थीहरू, समाजका समाजसेवीहरू सबैसँग म पैसा उठाउँछु र एउटा यस्तो कोष खडा गर्छु जुन कोषले चाहिँ कक्षा 5 सम्मको विद्यार्थीलाई प्रत्येक साल पढ्न होइन, प्रत्येक साल स्वेटर किनेर जाडोमा आउन पुगोस्।
पढ्न पुगोस्। ओके,
एकैचोटि नपुग्ला तर एउटा स्वेटरले 3 साल पुग्छ, 3 सालमा दोहोरिने गरी कक्षा 5ले विद्यार्थीले चाहिँ त्यति गर्यो भने त्यो चाहिँ निमुखाका विद्यार्थीहरू आउँछ सामुदायिक विद्यालयमा।
क्रमशः क्रमशः जाने हो।
त्यो गरियो भने चाहिँ हिजोको मेरो दुःख चाहिँ देखेर चाहिँ मैले त्यो गर्न सकेँ भने मलाई एउटा सन्तुष्टि हुन्छ भनेर त्यो सुरु गरेँ। र त्यो पैसा जारी छ।
अहिले जारी छ त्यो अभियान यहाँको।
45 लाख रुपियाँ पैसा हाम्रो सामूहिक रूपमा हाम्रो कोष छ, दुईवटा कोष छ, एउटा व्यक्तिगत एउटा सामूहिक।
प्रत्येक जाडोको सिजनमा नानीहरूलाई स्वेटर बाँड्नुहुन्छ यहाँले।
प्रत्येक जाडोको सिजनमा हामी कक्षा 5 सम्मको विद्यार्थीलाई 180देखि 200 स्वेटर बाँड्छौँ, नियमित बाँड्छौँ। र त्योभन्दा बाँकी रहेको ब्याजबाट आएको पैसा चाहिँ प्रत्येक अन्य विद्यार्थीहरूलाई पाठ्य सामग्रीहरू, छात्रवृत्तिहरू विभिन्न कुराहरू हामी बाँड्छौँ र त्यो निरन्तर छ, त्यसको छुट्टै कोष छ। त्यो चाहिँ कुरा अहिले मैले अर्को शिशु सुधार प्राविको पनि म पहिलाको अध्यक्ष भएको हो, आजभन्दा झन् 22-23 वर्ष अगाडि, र त्यहाँ पनि मैले 51,000 रुपियाँ पैसा कोष राखिदिएर त्यहाँ पनि सामूहिक रूपमा 10,000 थप गरेर अनि अहिले चाहिँ त्यो विद्यालयले पनि हाम्रो अभ्यास चाहिँ सुरु गरेको छ। र त्यसै गरी समग्र बुद्ध शान्तिका सबै विद्यालयले अहिले व्यक्तिगत होस् या सामूहिक रूपमा यो अक्षय कोष सुरु गरेर विद्यालयको हकहितमा, विद्यार्थीको हकहितमा प्रयोग गरेको छ। यो चाहिँ अभ्यास चाहिँ मैले क्याम्पसमा पनि मैले निर्माणमा यो लागू गरेँ र त्यो निर्माणमा लागू गरेर क्याम्पसको उपाध्यक्ष भएर काम गरेको हिसाबले त्यो नियम त्यहाँ पनि लागू गरेर गर्दाखेरि चाहिँ एउटा राम्रै अभियान चाहिँ हाम्रो विद्यालयबाट र मेरो एउटा जीवन कहानीको कुराले प्रेरणा दिएको कुराले चाहिँ त्यहाँसम्म गएर काम गरेको।
जस्तो यसले त तपाईँको विद्यालयमा विद्यार्थी सङ्ख्या बढाउनु पनि अलिक आकर्षण बढायो होला स्वेटर अभियानले, त्यस्तो के छ?
हाम्रो त्यो चाहिँ एकदमै त्यो बढेको छ। त्यसमा चाहिँ गरिब दुखीका छोराछोरीले आउने कुरामा छ र विद्यार्थी सङ्ख्या बढाउनेमा चाहिँ एउटा समस्या के रहेछ भने जहाँ जहाँ गाडी छ त्यहाँ त्यहाँ लान खोज्दा रहेछन्। गाडी नहुने ठाउँमा विद्यार्थी बढाउन गाह्रो रहेछ। कक्षा 5 सम्म जानु पर्यो, घरमा जानु पर्यो, घरमा पुर्याउनु पर्यो।
भनेको सवारी साधन चाहियो, घरमा लिन जानुपर्ने भयो।
कक्षा 5 सम्मको त समस्या छ। त्यस पछाडि चाहिँ फेरि अगाडि चाहिँ फेरि हाम्रो विद्यालयमा क्रमशः 6, 7, 8 हुँदै हाम्रो चाहिँ 4वटासम्म सेक्सन चलेको कुरा छ। पोहोर चाहिँ 4वटा सेक्सन थियो 9 र 10मा। अहिले चाहिँ हाम्रो यो विद्यार्थी त्यो शिक्षक आन्दोलनले गर्दाखेरि चाहिँ एउटा सेक्सन एक एकवटा सेक्सन चाहिँ घटेको अवस्था छ। र गाडी हुने हो भने हाम्रो विद्यालयमा हामी 2500 विद्यार्थीलाई एकैचोटि दिन सक्ने क्षमता छ, पढाउन सक्ने क्षमता छ।
तर तपाईँले यति भनिरहँदा चाहिँ अब मेरो एउटा जिज्ञासा यहाँलाई होइन, अब मान्छेले त एक कदम अगाडि हिँड्नु पऱ्यो भने 10 कदम पछाडि हिँड्नुपर्छ भनिन्छ होइन। तपाईँले यति राम्रो अभियान पनि सुरु गर्नुभएको छ आफ्नो भएको विद्यालयमा, त्यसपछि आफूले योभन्दा अगाडि जुन विद्यालयको अध्यक्ष हुनुभयो त्यसमा पनि यहाँले गर्नुभएको छ। अब मेरो एउटा जिज्ञासा यहाँलाई के हो भने सामुदायिक विद्यालयप्रति अभिभावक, विद्यार्थी तथा जनमानसको आकर्षण बढाउनको लागि जस्तो स्वेटर अभियान त एउटा भइहाल्यो होइन, त्यो आकर्षण बढाउने यहाँसँग के कस्ता दीर्घकालीन योजनाहरू छन् अथवा दूरदृष्टि तपाईँसँग कस्तो छ, कुन ध्येयले चाहिँ तपाईँ अगाडि बढिरहनु भएको छ?
मैले अघि पनि भने यो विषयमा कस्तो छ भने एउटा व्यवस्थापन समितिको अध्यक्षले व्यवस्थापन समितिले सम्भव देख्दिनँ म।
के लगाम त लगाउन सक्छ नि, लगाम त लगाउन सक्छ नि।
यहाँ समस्या के छ भने सामुदायिक विद्यालयमा विद्यार्थी बढाउनको लागि जम्मा कुरो अभिभावकले के खोजेको छ भन्दाखेरि मेरो विद्यार्थीले राम्रो पढोस्, राम्रो अङ्क ल्याओस् र जहाँ राम्रो अङ्क ल्याउन सक्ने विद्यालय छ त्यहाँ लाने भन्ने एउटा अभिप्राय छ। बाध्यताले कहाँ कहाँ पढेका छन् त आफ्नो ठाउँमा छ। हामीले सामुदायिक विद्यालयले केही गर्नै पर्दैन विद्यार्थी सङ्ख्या बढाउन। सामुदायिक विद्यालयमा जति समय हो 10 देखि 4 बजीसम्म पढाउनु पर्ने, त्यसमा बिहानदेखि बेलुकासम्म शिक्षकहरू खट्नुपर्ने कुरामा कहाँ कहाँ प्रविधियुक्त ढङ्गले पढाउनु पर्ने, कहाँ कहाँ सामग्रीहरू खडा गरेर पढाउनु पर्ने र विद्यार्थीको चेतनाको आधारमा विद्यार्थीलाई चाहिँ पढाउने र उनीहरूको गुणस्तर उठाउँदै जाने हो भने निजीबाट विद्यार्थी आफै आउँछन्, हाम्रै विद्यालयमा आइराख्नु भएको छ।
तपाईँको छोराछोरी कहाँ पढ्नुहुन्छ,
मेरो त अहिले छोराछोरी हुर्केर काले गर्दाखेरि चाहिँ
कहाँ पढाउनु भयो? सरकारीमा पढाउनु भयो कि निजीमा पढाउनु भयो?
मेरो चाहिँ त्यो त्यतिखेर सरकारीमै पढाएको थियो। सुरुमा म जहाँ अध्यक्ष थिएँ त्यही विद्यालयमा पढाएको थिएँ। विद्यार्थीले चाहिँ अब के भनौँ, त्यो धेरै पढ्ने अवस्था भएन, उहाँले चाहिँ पढ्न सक्नु भएन, जेठा छोराले छोड्नु पऱ्यो, अर्कै पेसातिर लाग्नु भएको छ। र सानो छोरालाई त्यतिखेर चाहिँ हाम्रो चाहिँ त्यहाँ आफ्नै विद्यालय थियो, निजी विद्यालय सुरुमा खोलेको सानो, त्यो निजी विद्यालय भएकोले गर्दा हामीले त्यहाँ सुरु गरेको थिएँ।
हो, ठ्याक्कै यही हो कुरा मैले अघि सुरुमा पनि भनेको थिएँ, यो शिक्षा क्षेत्र चाहिँ हुँदा खाने र हुने खानेका छोराछोरी बिचको खाडल भयो भनेर। तपाईँ आफ्ना सन्तानलाई चाहिँ निजी विद्यालयमा पढाउने अनि आफू व्यवस्थापन समितिको अध्यक्ष भएको स्कुलमा चाहिँ विद्यार्थी सङ्ख्या बढाउनको लागि मरिहत्ते किन गर्नुहुन्छ तपाईँ?
यस्तो छ त्यतिखेर,
तपाईँ पहिला आफ्नो विद्यार्थीलाई सामुदायिक विद्यालयमा पढाउनुहोस् त, तपाईँ आफ्ना छोराछोरी किन पढाउनुहुन्न?
त्यतिखेर चाहिँ कस्तो अवस्था थियो मेरो आफ्नै उसमा चाहिँ होइन जस्तो
तपाईँलाई सामुदायिक विद्यालयप्रति विश्वासै छैन, त्यहाँको शिक्षा क्षेत्रको विश्वास छैन, क्वालिटीमा विश्वासै गर्नुहुन्न र तपाईँ आफ्ना सन्तानलाई निजीमा पढाउने अनि अर्काले त्यो चिया मजदुर, इँटा मजदुर, कृषि मजदुर छोराछोरी चाहिँ तपाईँको विद्यालयमा ल्याइदिनु पर्ने।
यस्तो थियो, मेरो विद्यालय ल्याइदिनु पर्ने भन्दा पनि कस्तो हो भन्दाखेरि चाहिँ मेरो व्यक्तिगत कुरा गर्दाखेरि चाहिँ मैले चाहिँ त्यतिखेरको त्यो हाम्रो खोलापारीको अवस्था, त्यस पछाडि सानो 24,000मा किनेको विद्यालय हाम्रो त्यतिखेर कसैले छोडेर जाँदै गर्दाखेरि त्यो भएको विद्यालय नमारौँ भनेर गरेको हामीले व्यवसाय अहिले मेरो छैन, त्यतिखेरै मैले छोडिसकेँ होइन।
ओके,
24,000मा जम्मा एउटा विद्यालय भनेको 4वटा कुर्सी र कागजपत्र किनेको हो। त्यो विद्यालय गाउँबाट नउठोस् भनेर गाउँका मान्छे आइसकेपछि हामी थामिदियौँ। थाम्ने क्रममा आफैले त्यो लगानी गरेकोले गर्दाखेरि निजी विद्यालय थियो त्यहाँ राखियो।
तर विद्यालय चाहिँ निजी विद्यालय थियो। ओके,
र मैले अहिले के भन्दैछु, अभियान हामीले चाहिँ गाउँपालिकामा दिएका छौँ, गरेका छौँ। त्यसमा चाहिँ हामीले गाउँपालिकालाई अनुरोध गरेका के छौँ भन्दाखेरि चाहिँ सरकारी वेतन खाने जोसुकै होस् सामुदायिक विद्यालयमा पढाउने बनाउँ, त्यसो गरियो भने सहज होला।
एउटा व्यक्तिले गरेको पहलले हुँदो रहेनछ, एउटा कोही व्यक्ति त्यो अभियान लाग्नुपर्छ र गाउँपालिकाले त्यो नीति बनाइदियो भने चाहिँ बाध्यात्मक कति पालिकाले त बनाइसकेको छ, लागू गरेको छ, त्यो सजिलो हुन्छ।
भने त्यो अभियानमा तपाईँहरू हुनुहुन्छ, त्यसमा यो सजिलो हुन्छ,
त्यसले गर्दा एउटा व्यक्तिले गरेको प्रयास चाहिँ त्यो हामीले खेतमा चाहिँ पहिला त्यो मुसाको दुलोमा पानी टाल्दाखेरि उँधोबाट टालेको त काम लाग्दैन नि, माथिबाट टाल्नुपर्छ। त्यसले गर्दा व्यक्तिले गरेको चाहिँ प्रयासले केही हुँदो रहेछ, त्यसले माथिबाट गरियो, सरकारलेबाट गरियो भने चाहिँ यो छिटो हुन्छ, छिटो टालिन्छ भन्ने बुझाइ छ।
अलिकति टालिँदो रहेछ। त्यो जुन यहाँ जुन विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ नि, त्यो व्यवस्थापन समिति कति सदस्य हुन्छ? कति सदस्य छ?
हाम्रो निर्वाचित 4 जना हुन्छ, मनोनित 2 जना हुन्छ, जनप्रतिनिधि 1 जना हुन्छ, शिक्षक प्रतिनिधि 1 जना हुन्छ, 1 जना प्रहरी हुन्छ, 9 सदस्य हुन्छ।
4 जना, 2 जना, 6 जना भयो, 7 जना, 8 जना, 9 जना सदस्य सचिव सहित होइन?
हजुर।
यो सदस्य सचिव सहित 9 जना तपाईँको पदाधिकारीका सन्तानहरू कहाँ पढ्नुहुन्छ, कति पढ्नुहुन्छ तपाईँले नेतृत्व गरेको विद्यालयमा चाहिँ उहाँका नानीहरू?
अब हाम्रै विद्यालयमा व्यवस्थापन समितिमा भएको 2 जना साथीहरू हुनुहुन्छ, उहाँको छोरी 2 जना त्यहीँ पढ्नुहुन्छ। अरू केहीका विद्यार्थीहरू हुनुहुन्थ्यो, उहाँहरू पास आउट भएर गइसक्नु भएको छ। र समग्रमा समितिको हिसाबले हेर्ने हो भने करिब करिब मेरा चाहिँ बच्चा नभएकोले गर्दा अरूका साथीहरूको त्यहीँ हुनुहुन्छ, कसैको बच्चा पास आउट भइसक्यो त्यहीँ पढाउनु भएको छ र केही शिक्षकहरूले पनि आफ्नो नानीहरू त्यहीँ पढाउनु भएको छ र केहीले चाहिँ नानी मानेन, बच्चा मानेन, अब के गर्नु भनेर चाहिँ मैले सम्झाउन सकिनँ भनेर अन्यत्र पनि लगेको छ भन्नु भएको छ।
भनेको प्रायःले त्यहीँ सामुदायिकमा पढाउनु भएको छ, भनेको निजीमा हालिदिनु भएको छ। अब यो अघि तपाईँले सुरुमा कुराकानी गरिदिनु भयो कि हामीलाई त स्थानीय सरकारले ए बाबा अनुगमन मात्रै गरिदेऊ न भन्दा पनि बल्ल एकपल्ट गरिदेऊ भनेर अघि सुरुमा यहाँले अलिकति थोरै कुरा उठाउनु भएको छ होइन, त्यहाँको शिक्षाको क्षेत्रको, शिक्षाको क्वालिटीको, त्यहाँको स्रोत साधनहरूको।
हजुर,
एउटा कुरा सामुदायिक विद्यालयमा स्रोत साधनको अभाव त पक्का नै छ होइन, ती स्रोत साधनको व्यवस्थापन कसरी गर्नुभएको छ होइन, अथवा त्यो पर्याप्त रूपमा स्रोत साधन नहुँदा त्यहाँको शैक्षिक सुधार गर्न पर्ने अप्ठ्यारा, सारा गाह्रा चुनौती चाहिँ कस्तासम्म यहाँले भोग्नु भएको छ, के रहेछ?
यस्तो छ, म प्राविको पनि पहिला अध्यक्ष भइसकेको हिसाबले मैले त्यहाँको पनि एउटा अनुभूति लिएको छु र माविको पनि अहिले निरन्तर भइरहेको छ र पहिला त्यसको सदस्य पनि भएको मान्छे हो म त्यही विद्यालयको। अहिले विद्यालय क्षेत्रमै हेर्दाखेरि 22 वर्षमा मैले रेगुलर काम गरेको अनुभवलाई हेर्दाखेरि चाहिँ अधिकांश सामुदायिक विद्यालयमा आर्थिक अभाव छ, भौतिक अभाव छ, छैन, समस्या छ।
स्रोत साधनहरूको ओके,
त्यसमा भरपुर गर्नको लागि चाहिँ राज्य पनि कमजोर भएकोले गर्दा मागेर ल्याएको पैसाले कति हुन्छ आम्दानीको हिसाबले हेर्ने पनि राज्यले पनि सबै दिएन भनेर चाहिँ हामी भन्नु हुँदैन, दिएको छ, तर भएको सम्पत्तिलाई कति व्यवहारिक ढङ्गले हामी प्रयोग गरेका छौँ भन्ने हेर्नुपर्छ।
त्यता चाहिँ हेर्नु पर्यो।
त्यता पनि हेर्नुपर्छ, हामीले जति छ त्यतिलाई कसरी म्यानेज गरेका छौँ भनेर हेर्नुपर्छ। म अलिकति एउटा सत्य कुरा भनौँ, यो चाहिँ के भन्छ, पैसामा चाहिँ शिवजीका पनि तीन नेत्र के हुन्छ भन्छन्, त्यस्तै पैसा भनिसकेपछि थोरै लालच मान्छेमा मानवमा हुँदो रहेछ। त्यो लालचमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यसले गर्नुपर्ने काम पनि गर्न सक्दैन। जस्तो म एउटा उदाहरण दिउँ, म आज यो कुरा खोलिदिन्छु। सरकारले दिएको मेरो पालामा आएको एउटा 36 लाखको योजना थियो, 10% मलाई चाहिन्छ भनेर जिल्लाको प्राविधिक चाहिँ मसँग आयो कमिसन माग्न।
कमिसन मागे,
10% दिनुपर्छ, म प्राविधिकले काम गरे बापत भने 10%मा 3,60,000 भयो, म दिन सक्दिनँ भने। किन सक्दैन भन्दा दुनियाँ विद्यालयले चाहिँ 15% दिएको छ, मिलेर खाएको छ, यतिखेर बत्ती बलाएको छ, मैले त्यही कुरा भन्दैछु, तँ किन दिँदैन, सबभन्दा अकड अध्यक्ष तँ रहेछस्, तँसँग काम गर्न सकिँदैन भनेर मसँग
कमिसन नदिँदा, सरकारी कर्मचारीले कमिसन नदिँदाखेरि
नदिँदाखेरि त्यसको नाम भनिदिनु पर्छ भने भनिदिन सक्छु म है, त्यस्तो अवस्था अहिले नभनौँ, तपाईँको आदेश भने भनिदिन्छु म। त्यसो गर्दाखेरि चाहिँ मैले चाहिँ त्यो हुँदैन, मेरो बिल्डिङ बन्दैन नि त, त्यो पैसा कहाँबाट ल्याउने भन्दाखेरि चाहिँ म माथि उहाँले चाहिँ धेरै कुरा चाहिँ अन्तिमको किस्ता पनि रोकिदिनु भयो 3 लाखको। रोकिदिएपछि मैले बाध्य भएर भिडियो रेकर्ड गरेँ। भिडियो रेकर्ड गरेपछि अब म उजुरी गर्छु भनेपछि काम गरिदिनु भयो।
काम गरिदिनु भयो,
काम गरिदिएपछि मैले उहाँलाई तपाईँ जिल्लादेखि आउनुभयो, जति धाउनुभयो तपाईँलाई 50,000 पैसा म बक्सिस स्वरूप, तपाईँको इमान स्वरूप, तपाईँको काम अनुसार म दिन्छु भनिसकेपछि मैले 50,000 दिनु भनेको थिएँ हेड सरलाई, भरे 55,000 दिएर पठाउनु भएछ।
दिन चाहिँ दिनुभयो।
तर 10% मागेको थियो र मै सदस्य भएको बेलामा 15% जिल्लालाई खुवाएर मात्रै त्यो 24 लाखको बिल्डिङ आएको छ। त्यो 15% कसले खाए, खानेले जान्दैछ, म जान्दिनँ, तर जिल्लाको इन्जिनियर चाहिँ मसँग 10% माग्न आएको मलाई प्रमाण छ।
जस्तो नि अघि यहाँले पनि स्थानीय सरकारको कुरा गर्नुभएको छ, अहिले हामी त सङ्घीयताको अभ्यासमा छौँ होइन, हामीसँग 3 तहको सरकार छ, त्यसमा पनि स्थानीय सरकार भने चाहिँ हामीसँग प्रत्यक्ष जोडिने सरकार हो होइन, गाउँपालिका सरकार हुन्छ, नगरपालिका सरकार हुन्छ, त्यो चाहिँ तपाईँ हामीसँग प्रत्यक्ष जोडिन्छ। यो शिक्षा चाहिँ स्थानीय सरकारको प्राथमिकतामा परेको छ कि छैन? तपाईँ त लामो समयसम्म यहाँभित्र भिजिसक्नु भएको छ, परेको छ कि छैन?
अथवा नगरभित्रका शैक्षिक संस्थाको गुणस्तर सुधारका लागि चाहिँ स्थानीय सरकार कतिको संवेदनशील अथवा कतिको लागि परेको छ, कतिको गम्भीर छ?
यो के छ भने अहिले शिक्षक आन्दोलन पनि यसैसँग जोडिएको छ। प्रसङ्गलाई अझै मजाले यहाँ जोड्ने मौका पाइयो। शिक्षक आन्दोलनले के भन्छ एउटा माग मध्येमा, हामी स्थानीय तह अन्तर्गत बस्न चाहँदैनौँ, किनकि
तर स्थानीय सरकार त हो नि,
त्यही त बस्न चाहँदैनौँ किनकि हामीलाई उहाँहरूले प्रत्यक्ष निगरानी गर्नुहुन्छ, त्यसो गर्दा हामीले बेसी खट्नुपर्छ भन्ने एउटा बुझाइ हो उहाँहरूको प्रष्ट रूपमा छ। त्यसले गर्दाखेरि अहिले जे छ त्यो अवस्थामा नगर, अब म अरूको जान्दिनँ, हाम्रो पालिकामा जति गर्नुपर्ने हो त्यति भएको छैन, पुगेको छैन।
भनेको बुद्ध शान्ति गाउँपालिकाले शिक्षा क्षेत्रमा जति गर्नुपर्ने गरेको छैन भन्ने कुरा हो।
आर्थिक रूपमा म आर्थिक रूपले चाहिँ म भन्दिनँ फेरि, किनभने भए अनुसारको गर्ने हो। तर सामान्य पैसा खर्च गरेर अनुगमन गर्ने, नियमन गर्ने, त्यसमा कारवाही गर्ने, पुरस्कृत गर्ने र त्यसको डाटाबेसमा सार्वजनिक गरिदिने हो भने यसपालि बुद्ध शान्तिमा यो विद्यालय प्रथम भयो भन्दा त अर्को विद्यालय लाग्छ नि, त्यो खालको भूमिका छैन।
यस,
त्यसले आर्थिक रूपमा म दोष लाउँदिनँ, जति छ त्यतिलाई नै म्यानेज गर्ने हो। तर यो व्यवस्थापकीय पाटोमा, अनुगमनको पाटोमा हेर्नुपर्ने जति सडक, बाटो, कुलो, के के विभिन्न मठ मन्दिर जति दिनुहुन्छ त्यति ध्यान दिएको छैन। यदि गाउँपालिकाले यदि ध्यान दिने हो 50% अहिले भएकोमा सुध्रिन्छ र राजनीतिक दलले हस्तक्षेप नगर्ने र राम्रोलाई राम्रो नराम्रोलाई नबोक्ने हो भने अरू 25% सुध्रिन्छ अहिले भएकोमा। शिक्षकहरूले गर्ने काम त आफ्नो ठाउँमा छँदैछ।
त्यसो भए चाहिँ हामीले के बुझौँ त, तपाईँले यसो भनिरहँदा चाहिँ सीमित स्रोत र साधनका बावजुद पनि शिक्षा क्षेत्रलाई प्राथमिकता राखेर काम गर्नुपर्ने, तर बुद्ध शान्ति गाउँपालिका स्थानीय सरकार भनौँ हाम्रो, उसले चाहिँ शिक्षामा गरेको बजेट अथवा शिक्षामा गरेको लगानी बजेट विनियोजन खासै चित्त बुझ्दो पाउनु भएको छैन यहाँहरूले।
यस्तो छ, चित्त बुझाउने कुरा नबुझाउने कुरा भन्दाखेरि पनि पालिकाको आर्थिक सम्पत्ति अनुसार कति दिन्छ पालिकाले विवेक पुर्याएर दिएको हुन्छ होला, भने जति नहोला, त्यसलाई म दोष लाउन चाहन्न। तर आर्थिक भन्दा पनि भएकै पैसा व्यवस्थापन भएको छ कि छैन, सही सदुपयोग भएको छैन, भएको छ कि छैन त्यो हेर्नु पर्यो।
त्यसलाई चाहिँ हेर्नु पर्यो।
दोस्रो कुरा चाहिँ भएकै व्यवस्थापन संयन्त्रभित्र चाहिँ परिचालन गरेर हामीले के गर्दा सुधार हुन्छ भन्ने कुराहरू चाहिँ देखिने गरी काम गर्नु पर्यो भन्ने कुरा पटक पटक अनुरोध गरिएको छ। लिखित पनि छ, मौखिक पनि छ, तर हामीले गरेको कुराहरूलाई चाहिँ मनमा त गर्नुभएको होला, तर कार्यक्रममा हामीले देखाएको छैन।
अब पछिल्लो चोटि चाहिँ एउटा उद्यमशीलताको कुरा पनि आइरहेछ। शिक्षालाई चाहिँ अब उत्पादनमुखी बनाउनुपर्छ, उत्पादनको क्षेत्रमा जोड्नुपर्छ, जबकि सर्टिफिकेटले मात्रै अब नहुने रहेछ भन्ने खालको कुरा पनि चलिरहेछ। यो उद्यमशीलता, उत्पादन र रोजगारी वृद्धिका लागि शिक्षालाई सिपसँग कसरी जोड्ने र यो विषयमा तपाईँहरूले के सोच्नु भएको छ कि छैन?
धन्यवाद सर प्रश्नको लागि। म यो विषय कतिखेर आउला भन्ने लागिरहेको थियो।
ओके,
यो चिन्ताको विषय हो। हाम्रो चाहिँ खालि रटन्ते विद्या मात्रै भइरहेछ, व्यावहारिक छैन।
प्राविधिक शिक्षा, व्यवहारिक शिक्षा
त्यसले गर्दाखेरि चाहिँ पटक पटक हाम्रो चाहिँ अब मैले त यो विषय अगाडि नै उठाउन खोजेको थिएँ, भनेको काम गर्न खोजेको थिएँ, त्यो विविध कारणले हाम्रो निर्माण चरणकै कामले गर्दा आर्थिक अभाव के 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 भयो र यसपालि हामीले चाहिँ एउटा योजना बनाएका छौँ। के छ त्यसमा भने भर्खरै 4-5 दिन अगाडि निर्णय गरेको छौँ हामीले। अब करिब करिब मङ्सिर 1 गतेबाट लागू हुन्छ। हाम्रो बुधबार चाहिँ त्यहाँ हाफ छुट्टी हुनेछ, त्यसमा चाहिँ अतिरिक्त क्रियाकलाप हुन्छ। त्यो अतिरिक्त क्रियाकलापमा हामीले एउटा पहिला सङ्गीत क्षेत्र हालेको थियो, अहिले जो प्रशान्त पोखरेल भाइ भन्ने हाम्रो विद्यालयको उत्पादन हो, माथि चाहिँ रियालिटी सोमा गएर चाहिँ छैटौँ भएर चाहिँ यसपालि चाहिँ त्यहाँ आउट हुनुभएको छ, त्यति छैटौँको विजेता हुनुभएको छ। त्यसरी नै हामीले चाहिँ सितोरे करातेलाई हामीले अगाडि बढ्यौँ, अलिकति खेलकुदलाई अनुशासनपट्टि लगेर गऱ्यौँ।
भनेको खेलकुदलाई अगाडि लानुभयो, सङ्गीतलाई अगाडि लानुभयो,
अब यसपालि हामीले अलिकति सिपलाई लानुपर्छ भनेर हाम्रो खानेपानी र चाहिँ बिजुली मर्मत गर्न पनि निकै खर्च लाग्छ। त्यसो गर्दाखेरि चाहिँ हामीले के सोच्यौँ भने कक्षा 8 र 9लाई अब हामी समूह बनाउँछौँ, विद्यार्थीको माग फारम भर्छौँ र समूह बनाउँछौँ र प्रत्येक बुधबार 2 घन्टा, 1.5 देखि 2 घन्टाको समय चाहिँ विज्ञ हायर गरेर एउटा ल्यापटप बनाउने, एउटा खानेपानीको मर्मत गर्ने र एउटा चाहिँ बिजुलीको मर्मत गर्ने 3टा तालिम हामी विद्यालयमा प्रत्येक हप्ता दिने योजना
विद्युत जसले चाहिँ तपाईँको उनीहरूलाई चाहिँ उत्पादनसँग जोड्न सक्ने,
उत्पादनसँग सिपसँग जोड्न सकोस्, ताकि गाउँमा घर छ, बिजुलीको प्राविधिक हुँदैन, एउटा स्विच गयो भने पनि थाहा पाउँदैन। त्यसले गर्दाखेरि गाउँको छिमेकीको भए पनि एउटा स्विच फेरिदिएर 50 रुपियाँ पनि विद्यार्थीले खाओस्, आफ्नो घरको फेरोस् र विद्यालयमा कहाँ बिग्रिएको रहेछ भनेर हेरेर स्वतःस्फूर्त रूपमा उसले गर्न सकोस् भनेर हामीले 3टा विषय छ।
आफूले गर्न सकोस्।
सम्भवतः हामीले यो निर्णय भइसकेको 1 मङ्सिर 1 गतेबाट सायद हामी सुरु गर्छौँ, हामी तत्कालै गर्दैछौँ यो कुरा।
अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। यो अब यो हरेक क्षेत्रलाई समाजसँग जोड्ने है र शैक्षिक संस्थाको सबै खाले सुधारको लागि चाहिँ खास गरी कस कसको भनौँ न, जस्तो विद्यालय व्यवस्थापन समिति भयो, विद्यार्थी भयो, शिक्षक भयो, प्रधानाध्यापक भए, शिक्षा सेवी, उनीहरूको कस्तो कस्तो भूमिका चाहिँ आफूले निर्वाह गर्नुपर्दो रहेछ? उनीहरूको भूमिका कस्तो देख्नुहुन्छ यहाँले?
मैले देखेको यो
त्यसमा तपाईँको भूमिका के, प्रधानाध्यापकको भूमिका के, विद्यार्थीको भूमिका के?
मैले चाहिँ देखेको 5-6 वटा छन्। एउटा पहिलो यो द्वैत चरित्रको नीति भन्नु भएन, यो नीति पहिला सरकारले सुधार्नुपर्छ। फ्री भनिदिने, निःशुल्क भनिदिने र पैसा नदिने यो सुधार्नुपर्छ। कि लिन पाउने व्यवस्था हुनु पर्यो कि दिनु पर्यो एउटा। त्यसका भित्र आन्तरिक अन्य सुविधा संशोधनका कुराहरू होलान्। दोस्रो कुरा भनेको स्थानीय तहले प्रत्यक्ष रूपमा चाहिँ आफ्नो क्षेत्र अधिकारभित्र रहेको कुरा निगरानी गर्नुपर्छ, सही ढङ्गको पक्षपोषण गर्नुपर्छ, सही ढङ्गको लगानी गर्नुपर्छ र व्यवस्थापन समिति इमान्दार हुनुपर्छ, लगनशील हुनुपर्छ, भ्रष्टाचारी हुनु हुँदैन। त्यसमाथि प्रशासनको आफ्नो अधिकार क्षेत्र छ। प्रशासनले के भन्छ भन्दाखेरि चाहिँ आफूले लायो हराएको शिक्षकले काम गरेन भने 2 ग्रेडसम्म रेखा गर्ने अधिकार छ। त्यसमा राजनीतिक दलले र सङ्गठनले हस्तक्षेप गर्नु हुँदैन।
गरिदिनु भएन।
उहाँले स्पष्ट रूपमा गर्नुभयो भने उहाँको ठुलो अधिकार छ। त्यस पछाडि शिक्षकले नियमित ढङ्गले आफ्नो अध्यापन कामलाई गरिराख्नु भएको छ। तर कतिले गर्नुहुन्छ कतिले गर्नुहुन्न, त्यो व्यक्तिगत कुरामा जानु हुँदैन। निरन्तर एउटै विद्यार्थीलाई 10औं वर्षसम्म त्यही कक्षामा जाँदा शिक्षकहरूलाई समस्या छ। शिक्षकहरूको पनि हकहितको लागि हामीले बोल्नुपर्छ र यही विषयमा जोड्दै गर्दाखेरि भरे प्रसङ्ग बटारिन सक्छ। मैले चाहिँ हाम्रो विद्यालयमा चाहिँ निजी शिक्षकहरूलाई कर्मचारीलाई चाहिँ हामीले आफै पनि 1000 पैसा मासिक रूपमा चाहिँ यसरी उहाँहरूलाई पनि पिर परेको छ, खाली हात जानुपर्छ भोलिको दिनमा भनेर कोष खडा गरिदिएको छ। त्यसरी शिक्षकहरूको मार पनि बुझिदिनुपर्छ, कर्मचारीको मार पनि बुझिदिनुपर्छ, शिक्षकहरूले पनि लगनशील भएर गरिदिनुपर्छ। उहाँहरूको ठुलो पाटो छ अत्याधिक।
त्यो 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 भेट्नुहुन्छ यहाँलाई? यहाँको विद्यालयमा त्यो छ जसरी चाहिँ एकजना हेड सरले यसो गरिदियोस् भनेर तपाईँसँग अपेक्षा छ, अथवा विषयगत शिक्षकहरूले यसो गर्दै हुन्थ्यो भने तपाईँसँग अपेक्षा लिनु भएको छ, त्यो अपेक्षा उहाँले फुलफिल गरिदिनु भएको छ, चित्त बुझ्दछ?
यस्तो छ, गर्न गरिराख्नु भएको छ तर पुगेको छैन। मैले अघि भन्दैछु पुगेको छैन, पुर्याउनुपर्छ। त्यो पुर्याउने कुरा भनेको शिक्षकले मात्रै चाहेर पनि हुँदो रहेनछ। त्यसमा अभिभावकको पाटो अर्को ठुलो कुरा छ। बच्चालाई विद्यालय पठाइदिने, के हुँदैछ भनेर नहेरिदिने, मेरो बच्चालाई स्कुल पुग्यो कि पुगेन, स्कुलबाट नपुगिकन बाटैबाट फर्कियो कि या अन्त्य गएर अल्मलिएर बेलुका आयो कि, त्यो अभिभावकको जिम्मेवारी छ। हामीले त्यसरी टोल टोल रेखदेख गर्नु पर्यो।
त्यो रेखदेख पनि गरिदिनु पर्यो
अर्को कुरा के छ समस्या भन्दाखेरि चाहिँ अभिभावक सङ्घ भन्ने हुन्छ। अभिभावक सङ्घको क्षेत्राधिकार छुट्टै छ। विद्यालयमा चाहिँ हानि नोक्सानी व्यवस्थापन समिति र तपाईँको चाहिँ प्रहरले चाहिँ सिस्टममा आर्थिक कारोबार गरेको छ कि छैन, हिनामिना गरे कि गर्दैछन् कि भन्ने निगरानी गर्ने व्यवस्थापन समितिलाई पनि ह्यान्डलिङ गर्ने चाहिँ पिटिए भन्छ, शिक्षक अभिभावक सङ्घ। उहाँहरूको पनि भूमिका उत्तरदायी छ। तर उहाँहरूको पनि भूमिका कति ठाउँमा चाहिँ हाम्रोमा त अहिले राम्रै छ, अब भने जस्तो नभए पनि राम्रो छ, हामी जस्ता छौँ त्यस्तै छ, चलेकै छ। तर यति ठाउँमा यति निरीह छ। हामीसँग त विभिन्न पिटिएका अध्यक्षहरूसँग हामी मिटिङ राख्छौँ, राख्दाखेरि यो पिटिए त नराखे पनि हुने रहेछ, हाम्रो त भूमिकै रहन्छ नि भन्ने पनि छ। हस्तक्षेप गरेर उहाँले काम गर्न सक्नुहुन्न, अरूले हस्तक्षेप गर्दैन, बस्ने स्थिति त्यस्तो स्थिति छ।
भनेको उहाँहरू चाहिँ कुर्सीमा मात्र बस्ने हुनुभयो।
त्यसले गर्दा पहिलो सरकार, दोस्रो व्यवस्थापन समिति, तेस्रो प्रसँग शिक्षक, चौथो अभिभावक, पाँचौँ स्थानीय तह, यति मिल्नुपर्छ।
मिल्यो भने सामुदायिक स्कुल बनिन सक्छ।
सक्छ होइन, 100% बनिन्छ।
हवस् त, अब पढेका धेरै ज्ञानको जीवनमा उपयोग पनि त्यति आउँदैन। अघि हामीले प्राविधिकको एउटा कुराकानी गरिसकेका छौँ होइन। अब व्यवहारमा प्रयोगै गर्ने भने डिग्रीको सर्टिफिकेटले मात्रै हुनेवाला छैन। हामीले शिक्षालाई अब प्रविधिसँग जोड्नुपर्छ, प्रविधि मैत्री बनाउनुपर्छ। गुणस्तरीय एवं सर्वश्रेष्ठ उच्च शिक्षा विद्यार्थीको अहिले रोजाइमा छ, त्यसतिर हामी जानुपर्छ। हामी त यति भन्छौँ, यहाँसम्म आइदिनु भयो। यहाँले सामुदायिक विद्यालयमा, खास गरी सामुदायिक विद्यालयमा देख्ने समस्याहरू, त्यसका चुनौतीहरू र त्यसलाई कसरी चाहिँ अवसरको रूपमा लिएर ती समस्या समाधान गर्ने र यहाँले 9-9 वर्षको अवधिमा भोग्नुभएका कुराहरू र यहाँको विद्यालयमा देखिएका परिणामका रिजल्टहरूको बारेमा जुन विचार यहाँ राखिदिनु भएको छ, यो विचार र यो समयका लागि म मेरो व्यक्तिगत अनि सूर्योदय टेलिभिजनका तर्फबाट यहाँप्रति हार्दिक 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 सम्मान व्यक्त गर्न चाहन्छु।
धन्यवाद सर, यहाँ बोलाइदिनु भयो, यहाँसम्म कुरा राख्ने मौका दिनुभयो। राख्ने क्रममा कति तलमाथि हुन सक्छन्, यदि सुन्ने श्रोताहरूले तलमाथि भए मलाई सुझाव दिनुहोला। अबका दिनमा मैले के के गर्दाखेरि चाहिँ मेरा कुराहरू सही हुन सक्छन्, गलत भए र सही भए यसलाई समर्थन गरेर सबैले हेरिदिनु होला, सुनिदिनु होला र प्रतिक्रिया दिनुहोला। र आज म अब यो दसैँ लागिसकेको छ, यो दसैँ लागिसकेको अवस्थामा सम्पूर्ण देशवासी र देश बाहिर रहने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो विद्यालयको तर्फबाट, समितिको तर्फबाट र व्यक्तिको तर्फबाट सुख शान्ति समृद्धिको शुभकामना व्यक्त गर्दछु। र यो सँगसँगै दुःखद कुरो हाम्रो 23 र 24 गतेको घटनाक्रममा भएका शहीद हुनुभएका विद्यार्थी भाइ बहिनीहरू र समग्र शहीद हुनुभएका मानव जातिका हाम्रा चाहिँ इतिहास ढलेका अवस्थामा चाहिँ उहाँहरूको चाहिँ शान्ति मिलोस्, उहाँहरूले चाहेको कुराहरू चाहिँ अबका सरकारहरूले पुरा गरून् र जो जो घाइते हुनुभएको छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँहरूलाई फेरि आफ्नो व्यक्तिगत जीवन र चाहिँ राजनीतिक जीवनमा फर्किने वातावरण मिलोस् र आगामी दिनमा नेपाल सुरक्षित, शान्ति र समृद्ध बन्ने अपेक्षाका साथ मेरो अहिलेको भनाइ अन्त्य गर्छु।
हवस् हवस्, धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।
हवस् त कार्यक्रम सन्दर्भ विशेषको आजको निर्धारित समय यहीँ सकिएको छ। हाम्रो निम्तोलाई स्वीकारेर स्टुडियोसम्म आइदिनु हुने आजका हाम्रा अतिथि झापाको बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 1 मा रहेको बुद्ध आदर्श मावि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मनोरथ तिवारीप्रति हार्दिक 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 आभार प्रकट गर्दै तपाईँ दर्शक श्रोताले यतिन्जेलसम्म टेलिभिजन हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँहरूलाई पनि सम्मान र सेल्युट भन्दै फरक विषय र प्रसङ्गमा म नयाँ अतिथिलाई लिएर अर्को कार्यक्रममा आउनु नै छु। त्यतिन्जेलसम्मको लागि आजको कार्यक्रम सन्दर्भ विशेषको यो नयाँ श्रृङ्खलाबाट कार्यक्रम प्रस्तोता म लक्ष्मी उप्रेती अनि कार्यक्रम सन्दर्भ विशेषको युनिटलाई बिदा दिनुहोस्। यहाँहरू सूर्योदय टेलिभिजनका अन्य कार्यक्रम हेर्दै रहनुहोला। नमस्ते।